नमस्ते एन्ड्रुजी, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छ,
सेतो पार्टीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो लर्निङ डिस्कोर्स भनेर सुरु गरेको छौँ।
हजुर,
त्यसमा चाहिँ बेसिकली यो अहिलेको सुरुको थिम चाहिँ नि नेपालको हायर एजुकेसनको रोल चाहिँ यो युथ्सहरूलाई रिटर्न गर्न कस्तो छ, यसको भूमिका हुन्छ कि हुँदैन, हुने भए कस्तो हुनुपर्छ भन्ने खालको यो थिममा चाहिँ यो सिरिज गरेका छौँ।
ओके, ए okay,
So thank you so much for your time.
okay, nice. Thank you, thank you, thank you for inviting me also.
So फर्स्टमा चाहिँ म अब अलिकति ओभरभ्यू, नेपालमा वर्षौँदेखि हामीले यो डिस्कोर्स चाहिँ सुनिरहेछौँ, नेपालबाट युथ्सहरू एकदमै धेरै माइग्रेट भयो, स्पेसली स्टुडेन्ट भिजामा लाखौँको सङ्ख्यामा वर्षेनी गयो।
हजुर, हो,
एक दोस्रो चाहिँ नि विद्यार्थीहरू बाहिर जाँदा हाम्रो फरेन एक्सचेन्ज पनि एकदमै धेरै खर्च भयो भन्ने कुराहरू भइरहेको बेलामा तपाईँ चाहिँ नि अब यो भनौँ न विद्यार्थीहरूलाई जाँदाखेरि फेसिलिटेट गर्ने कन्सल्टेन्सीहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ, अहिले त प्रेसिडेन्ट नै हुनुहुन्छ होइन इक्यानको।
हो, हो, हो,
सो तपाईँको बुझाइमा अहिले कति, बुझाइमा भन्दा नि अहिले नेपालमा कति कन्सल्टेन्सिजहरू चाहिँ नि अपरेट गर्छन्?
हजुर, हो,
नेपालमा पेनिट्रेसन चाहिँ भए देखिन्छ होइन, देशभरि नै छरिएको पनि छ। र वर्षेनी एक्चुअल नम्बरमा चाहिँ नि हामीहरू हाम्रो विद्यार्थीहरू स्टुडेन्ट भिजामा हाम्रो युथहरू विदेशमा कति गइरहेछन्, ओभर the यो ट्रेन्ड्सहरू कस्तो छ, एउटा अलिकति ओभरभ्यू दिइदिनु।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब यस्तो छ, अब अहिले नेपालको मार्केटको सिनारियो कुरा गर्दाखेरि एब्रोड जाने ट्रेन्ड त एभ्री इयर इन्क्रिजिङै छ होइन। तर कस्तो भने नेपालमा आजभन्दा 30 वर्ष अगाडिको हिस्ट्री हेर्ने भने नेपालबाट विदेश जाने ट्रेन्ड एकदमै हाई लेभलको पिपलमा मात्र त्यो अपर्च्युनिटीहरू थियो, अथवा चाहिँ डाइरेक्ट जसको एप्रोच पुग्न सक्थ्यो त्यहाँसम्म मात्र अपर्च्युनिटी थियो भने बिस्तारै बिस्तारै कन्सल्टेन्सीको भूमिका चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो गाइडेन्स गर्ने, सपोर्ट गर्ने, स्कलरसिप लिनमा चाहिँ एउटा चाहिँ सपोर्ट ह्यान्डको चाहिँ काम गर्ने र म्याक्सिमम् अब कुन देशमा के छ पोलिसीहरूमा चाहिँ रिसर्च गरिदिएर उनीहरूलाई डेलिभर गरिदिने। फेरि हाम्रो नेपाल अथवा स्पेसल्ली चाहिँ साउथ एसियन स्टुडेन्टहरू चाहिँ त्यति रिसर्च गर्नमा, आफै फाइन्ड आउट गर्नमा त्यति इन्ट्रेस्ट गरेको देखिँदैन र अनि धेरै कन्फ्युजन माइन्डसेटहरू छन् विद्यार्थीहरूमा चाहिँ, एब्रोड जाने होस् या नेपालमै केही पढ्छु भन्दाखेरि पनि उनीहरू साथीभाइकै लैलैमा मात्र अगाडि बढ्ने ट्रेन्ड छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ एउटा कन्सल्टेन्सीले चाहिँ त्यो एउटा गेटवे क्रिएट गरिदिएको हो कि भन्ने चाहिँ देखिन्छ। अनि त्यसले गर्दा अहिले एउटा हाई लेभलको चाहिँ प्यारेन्ट्सको बच्चा मात्र नभएर मिड लेभलको प्यारेन्ट्स अथवा एफोर्ड गर्न सक्नेको प्यारेन्ट्सहरूले पनि बच्चालाई चाहिँ एब्रोडमा पढाउँ अथवा चाहिँ बच्चा पनि एब्रोड जाँदाखेरि हामीले एफोर्ड गर्न सक्छौँ भन्ने ट्रेन्ड बढेको कारणले गर्दा एउटा राम्रै नम्बरमा चाहिँ अपर्च्युनिटी क्रिएट भएको चाहिँ छ। तैपनि अब सरस्वती हेर्दाखेरि फेरि त्यो ओभरअल हाम्रो युथ नम्बर अफ युथहरू पनि लगभग 25-30%ले चाहिँ हाम्रो चाहिँ अहिले युथ जेनेरेसन छ जो चाहिँ एब्रोडको लागि इन्ट्रेस्ट अथवा चाहिँ यो देशमा पढ्नको लागि हायर एजुकेसन पढिरहेको युथहरू छ टोटल पपुलेसनमा चाहिँ 30% जस्तो। त्यसमा चाहिँ त्यो नम्बर अफ युथ बढ्दासँगै एब्रोड जाने ट्रेन्ड पनि बढेको पनि देखिन्छ। र नर्मली अहिले एभ्री इयरको चाहिँ हामीले डेटा हेऱ्यौँ भने नेपालबाट एब्रोड जाने ट्रेन्ड चाहिँ लगभग 70,000देखि 90,000को आसपासमा चाहिँ एभ्री इयर गएको देखिन्छ। अब त्यो पनि डिपेन्ड अन त्यो कन्ट्रीको पोलिसीमा डिपेन्ड हुन्छ। अब अस्ट्रेलियाले भोलि बिहान भिजा चाहिँ ट्रेन्ड कस्तो फलो गरिरहेको छ, कतिको भिजा सक्सेस छ, त्यसमा बेस हुन्छ। एभ्री इयर सिमिलर नम्बरमा चाहिँ एब्रोड जान्छ भन्ने चाहिँ ट्रेन्ड छैन। र मार्केटमा हेर्ने भने अहिले शिक्षा मन्त्रालयको यो फेरि कस्तो छ भने कन्सल्टेन्सी कुनै पनि निकायमा चाहिँ आबद्ध थिएन लामो समयदेखि। अनि लगभग 2068देखिबाट चाहिँ हामीले चाहिँ गभर्मेन्टसित शिक्षा मन्त्रालयमा हामी आबद्ध हुनुपर्छ, शिक्षा मन्त्रालयले गभर्न गर्नुपर्छ, कमसेकम यो सेक्टरलाई पनि एउटा मर्यादित पेसा बनाउनुपर्छ, एउटा चाहिँ स्टुडेन्टलाई करियर काउन्सिलिङ गर्ने कुरा हो, त्यसले गर्दा शिक्षा मन्त्रालय अन्तर्गत राख्नुपर्छ भनेर चाहिँ हामी आबद्ध हुन हामी आफैले एप्रोच गऱ्यौँ र अनि त्यति बेला रजिस्ट्रेसन प्रोसेस पनि भयो। लगभग 1400 समथिङ जति चाहिँ रजिस्ट्रेसन प्रोसेसबाट एप्रुभल भएर लिगल्ली चाहिँ अर्गनाइजेसनहरू चलाइराख्नु भएको थियो।
तर अब बिचको समय लामो समयदेखि लगभग 10 वर्षदेखि चाहिँ शिक्षा मन्त्रालयले रिन्यू प्रोसेसहरू केही पनि गरेन।
ए
अनि यो बिचमा आएका कति कम्पनीहरू खोलेका थिए, शिक्षा मन्त्रालयहरू भिजिट गर्नु भयो त्यो अफिसहरूमा, तर एप्रुभल नभएको कारणले गर्दा, वेटिङमा भएको कारणले गर्दा अर्गनाइजेसन चाहिँ किप रनिङ भइरहेको थियो। त्यसले गर्दा अब त्यो गभर्न केही पनि नभएको कारणले गर्दा चाहिँ कन्सल्टेन्सी नम्बर चाहिँ बढ्दै गयो। त्यसले गर्दा एक्ज्याक्ट डेटा चाहिँ अहिले कुनै पनि निकायमा छैन कति कन्सल्टेन्सी छन् भनेर, होइन।
ए
तर हामी सरसर्ती एज्युम गर्दाखेरि अब जस्तो हामी इक्यानसितै आबद्ध हुने लगभग 750 प्लस इक्यान मेम्बर हुनुहुन्छ र ओभरअल इभ्यालुएसन गर्दाखेरि चाहिँ 5000 प्लसको हाराहारीमा चाहिँ कन्सल्टेन्ट हुनुहुन्छ कि भन्ने चाहिँ 5000 प्लस चाहिँ इन्स्टिट्युसनल।
5000 इन्स्टिट्युसनल नै, त्यसमाथि व्यक्तिहरू पनि हुँदो रहेछ नि फेरि, कसको रिप्रेजेन्टेटिभ कसको के के त।
त्यो चाहिँ एकदमै हार्डली, त्यो चाहिँ अब रिप्रेजेन्टेटिभ व्यक्तिहरू, रिप्रेजेन्टेटिभ चाहिँ कन्सल्टेन्ट होइनन्, उहाँहरू चाहिँ युनिभर्सिटीको एज अ रिप्रेजेन्टेटिभको रूपबाट चाहिँ एज अ मार्केटिङ स्टाफको रूपबाट इन्डिभिजुअल काम गर्नु।
ए ओके, इन्डिभिजुअल ग्रुप,
त्यो चाहिँ अब एब्रोडको युनिभर्सिटीले फाइनेन्सियली स्यालेरी दिएर एज अ चाहिँ उहाँले चाहिँ एउटा स्टाफ राखेको जस्तो चाहिँ छ।
आइसी। अब हामीले पत्रिकाहरूमा पढ्दाखेरि चाहिँ नि 1,25,000 भन्दा नि बढी भन्नुभयो, तपाईँले 70देखि 90 भन्नुभयो, खास आँकडा चाहिँ नि।
हो, त्यो चाहिँ त्यो आँकडा चाहिँ कहाँनिर मिक्सम्याक्स भएको छ भने न्युज पेपरमा चाहिँ हजुरको चाहिँ एनओसीको बेसमा यो कुरा पब्लिस हुन्छ। अनि एनओसी नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयबाट बनाउँदैखेरि चाहिँ कति विद्यार्थीहरूले चाहिँ एउटै विद्यार्थीले दुईवटा एनओसी बनाइराखेको हुन्छ, डिप्लोमा प्लस ब्याचलर भनेर उसले चाहिँ दुइटै डिग्रीको चाहिँ एनओसी बनाइराखेको हुन्छ, त्यो भएपछि दुईवटा गर्ने हो, होइन।
ए
अनि कति विद्यार्थी एनओसी लिएको जति चाहिँ 100% एब्रोड जान्छ भन्ने छैन। तपाईँको त्यो भिजा प्रोसेसमा कसैको भिजा हुँदैन, रिफ्युज हुन्छ, कोहीले बिचैमा ड्रप गर्छ, होइन म प्रोसेस फाइनेन्सियल पठाउन नसक्ने अवस्था भयो, त्यो भिजाभन्दा अगाडि त्यो रिजेक्ट पनि हुन सक्यो, होइन।
सो भिजाभन्दा पहिला एनओसी लिने भएको कारण भिजा रिजेक्ट पनि हुन सक्यो। ओके,
भनेपछि एनओसीको प्रोसेस चाहिँ जति बेला स्टुडेन्टले ट्युसन फी तिर्नुपर्छ त्यो टाइममा एनओसी लिने हो, आफ्टर ट्युसन फी तिरेपछि भिजा प्रोसेस गर्ने हो, अनि त्यसले गर्दा रिफ्युजल हुन पनि सक्यो।
त्यो चाहिँ हजुर। तर अर्को चाहिँ नि अमाउन्टमा त हामीले भन्न सक्ने भयो, किनभने जसले चाहिँ नि अफिसियली त्यो फरेन एक्सचेन्जको लागि पर्मिसन लिएको छ, अमाउन्ट कति गयो भनेर चाहिँ भन्न सकिन्छ।
हो, त्यो चाहिँ यदि हो अमाउन्ट कति गयो भनेर पनि त्यो पनि एक्ज्याक्ट चाहिँ निस्किँदैन वास्तवमा, किन भन्दा अब रिफ्युजल भएको फेरि रिटर्न ब्याक भइरहेको हुन्छ नि।
किन? ए पहिला अप्रुभल लिन्छ, तर पैसा ट्रान्समिटै भएको अमाउन्ट त थाहा हुन्छ होला नि, होइन?
जस्तो अब यदि अस्ट्रेलियाको केसमा हामीले त्यो त ट्रान्सफर भएको एमाउन्ट त थाहा भयो, होइन,
हो, त्यो कति पैसा जान्छ भन्ने चाहिँ थाहा हुने भयो,
कति पैसा जान्छ भन्ने थाहा भयो, तर त्यो स्टुडेन्टको रिफ्युज भएको खण्डमा फेरि त्यो स्टुडेन्टको रिटर्न भएको पनि हुन्छ, फेरि
पैसा तिरिसकेको।
तिरिसकेको पनि फेरि रिटर्न ब्याक हुन पनि सक्छ।
ए भिजा नपाई पहिला पैसा तिर्छ?
अब अस्ट्रेलियाको केसमा चाहिँ भिजा नपाई पैसा तिर्छ।
ए
यो चाहिँ डिपेन्ड अन डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तो युके, अस्ट्रेलिया, क्यानाडाको केसमा हजुरको चाहिँ बिफोर भिजा पैसा तिर्छ, होइन।
सो एक्ज्याक्ट डेटा चाहिँ नि पाउन गाह्रै छ।
एक्ज्याक्ट डेटा छैन, एक्ज्याक्ट डेटा चाहिँ नेपाल सरकारसित कहीँ पनि भेटिँदैन।
ए अनि अर्को चाहिँ नि अब यो पनि तपाईँसँगै भेरिफाई गरौँ, मैले सुनिरहेको छु नि इन्डिया जानुको लागि चाहिँ एनओसी पनि भने नचाहिने, अनि पैसा एक्सचेन्ज पनि नचाहिने भएपछि एनओसी चाहिएन, अनि डिरेक्टली जाने भन्ने छ।
हजुर हजुर, हो, एब्सोल्युटली, चाहिएन।
सो इन्डिया जाने सङ्ख्या बाहेक हो यो।
यो इन्डिया जाने सङ्ख्या भएको, तर केही नम्बर अफ स्टुडेन्टले इन्डियाको पनि लिनुहुन्छ, तर फेरि सबैले चाहिँ लिनु हुँदैन।
सो इन्डिया जाने सङ्ख्या अनि हजुर इन्डिया जाने चाहिँ सङ्ख्या के छ आँकड़ा?
आजको डेटमा इन्डिया जाने सङ्ख्या लगभग 10,000 to 12,000को रेसियोमा हुनुहुन्छ होला।
बढ्यो।
हजुर, पर इयर।
सो किन बोर्डर साइडको त होइन धेरै उता इन्डिया नै गइरहेको पनि सुनिन्छ,
बोर्डर साइडको त धेरै अब त्यो होइन के अरे चेलीबेटी कि बेटी के को नाता भनेर रोटी बेटीको नाता भन्छ नि, होइन।
रोटी बेटी
अनि त्यसले गर्दा उहाँहरूको अब आफन्तै इन्डिया हुन्छ, होइन।
हो, जस्तो सुदूरपश्चिमको अनि त्यसपछि हजुरको हाम्रो मधेसको अनि त्यसपछि बुटवलसम्मको स्टुडेन्ट्सहरू चाहिँ धेरै नै
कति यता तराई मधेस प्रदेशको इभन वीरगञ्ज यता इभन विराटनगरसम्मको पनि जुन तराई बेल्टको विद्यार्थीहरू चाहिँ त्यो इन्डिया जाने ट्रेन्ड चाहिँ छ।
हो, विराटनगर एकदमै छ है त्यो।
छ।
अब त्यसमा के तपाईँसँग आँकडा छ, बढेको छ त्यो, घटेको छ रिसेन्टली अथवा के छ, अथवा स्ट्याग्नेन्ट छ
रिसेन्टली केही कारणले गर्दा अलिकति बढेको पनि देखिएको छ। जस्तो नेपालमा चाहिँ जब यो हेल्थ एजुकेसनमा चाहिँ अलिकति कडाइ सुरु गर्यो, जुन चाहिँ नर्सिङ कोर्सेसहरूमा नेपालमा चाहिँ 100 बेडको हस्पिटल बिना नर्सिङ कलेजहरू चलाउन नपाउने, बन्द हुने अवस्था क्रिएट भयो।
इन्डिया? हजुर,
त्यसले गर्दा केही नम्बरमा चाहिँ 1500 2000को रेसियोमा चाहिँ नर्सिङ स्टुडेन्ट फेरि बढेको पनि छ, जाने हुने ट्रेन्ड बढेको हुन्छ, जान्छ इन्डिया जान्छ, मेनली नर्सिङहरू चाहिँ इन्डिया जान्छ।
ए जानेहरू इन्डिया जान्छ कि बङ्गलादेश जान्छ कि इन्डियामा? ए हजुर। अहिले तपाईँको सबसे ट्रेन्डमा चाहिँ नि कुन कन्ट्री छ सबसे बढी जानेहरूमा चाहिँ नि?
कन्ट्रीमा चाहिँ कस्तो छ भने अहिले हाम्रो एब्रोड जाने ट्रेन्ड अघि पनि मैले भने धेरै लामो इतिहास होइन हाम्रो, होइन, जस्ट 25-30 वर्षदेखिबाट चाहिँ एब्रोड जाने ट्रेन्ड सुरु भएको। त्यो कारणले गर्दा पछिल्लो समय चाहिँ नेपाली अलि राम्रो नम्बरमा चाहिँ अस्ट्रेलियातिर चाहिँ बसाइ गरेको, होइन, जापानतिर गएको ट्रेन्डहरू चाहिँ भयो। त्यो भइसकेपछि उनीहरूले त्यहाँनिर लङ टर्म सेटलमेन्ट, उनीहरूको फ्यामिली सेटल भएको कारणले गर्दा मोर चाहिँ ल यही कन्ट्री आउनु भन्ने ट्रेन्डहरू चाहिँ बढाएको छ। त्यही भएर चाहिँ नेपाली स्टुडेन्ट चाहिँ अलिकति बढी इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाँदाखेरि चाहिँ अस्ट्रेलियातिर गएको देखिन्छ, प्रायोरिटीमा अस्ट्रेलिया पर्छ र अनि अरू अरू लेभलको स्टुडेन्टहरू फेरि जापानतिर जाने ट्रेन्ड पनि बनाएको छ।
सो भाषा पढ्न भनेर चाहिँ नि?
भाषा पढ्न सर्टेन समय भाषा पढ्नुहुन्छ, त्यसपछि उहाँले फर्दर एजुकेसन कन्टिन्यू गर्न पाउने रुल्स छ जापानको। त्यो कारणले गर्दा केही एउटा लेभल अफ भाषा यहीँ पढ्नुहुन्छ, त्यसपछि फर्दर अरू भाषा प्लस एकाडेमिक कोर्स गर्नलाई अनि जापान जाने ट्रेन्ड।
ए हजुर, तपाईँको आँकडा याद छ कि अमाउन्ट चाहिँ हाम्रो वर्षको कति जान्छ?
एक्ज्याक्ट यति नै अमाउन्ट भनेर त त्यो डेटामा त छैन, होइन। अहिले त्यो अमाउन्ट चाहिँ मैले नि न्युज पेपरमा हजुरले जसरी थाहा पाउनु भएको छ त्यही रेसियो मात्र नै हो।
सो अब चाहिँ नि म अलिकति तपाईँलाई के सोध्न चाहन्छु भने नेपालबाट विद्यार्थीहरू अथवा युथहरू भनौँ अहिले होइन, बाहिर स्पेसली स्टुडेन्ट भिजामा जानुमा तपाईँको विचारमा देशको पोइन्ट अफ भ्यूबाट हेर्दा ठिक कि बेठिक?
हजुर, अब दुईवटा कुरा हो। देशको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि जस्ट ठिक कि बेठिक भन्ने एन्सरमा भन्दाखेरि त अफकोर्स यो बेठिकै भन्ने आउँछ, होइन, एब्रोड देशको युथहरू यो नम्बरमा विदेश जानुभन्दा। तर भोलि बिहान अपर्च्युनिटीको हिसाबले हेर्दाखेरि चाहिँ र एउटा फ्यामिली ब्याकग्राउन्डको अथवा एउटा फ्यामिलीको हिसाबले हेर्दाखेरि चाहिँ त्यो सबभन्दा बेस्ट कुरा जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अहिले हेरौँ हामी लगभग नेपालमा चाहिँ every year 4 to 5 lakhs युथहरू चाहिँ ग्रेजुएट भइरहेछन्, इभन तपाईँको चाहिँ हाई स्कुलदेखिबाटको चाहिँ काउन्ट गर्ने हो भने, होइन। अनि 4 to 5 lakhs युथहरू ग्रेजुएट भइराख्दाखेरि उनीहरूले कुन लेभल अफ यहाँनिर चाहिँ अपर्च्युनिटीहरू पाइरहेछन्, होइन, सेटलमेन्ट के भइरहेछन्, त्यो चाहिँ एकदमै इभ्यालुएसन गर्नुपर्ने अवस्था चाहिँ छ। हुन चाहिँ हामी चाहिँ राइटिङमा चाहिँ 25-30% अथवा 20-25% चाहिँ बेरोजगार छौँ भनेर भन्छौँ, तर इनफ्याक्ट चाहिँ हाम्रो बेरोजगार रेसियो यदि रियलमै काउन्ट गर्ने हो भने 30-35%भन्दा माथि छ हाम्रो बेरोजगार रेसियो।
हजुर,
त्यो कारणले गर्दा अब नेपालमा सेटल हुने अथवा रोजगारी पाउने भने चाहिँ 1-1.5 लाख 2 लाख युवाभन्दा छैनन्। अनि बाँकी युवाहरूले त त्यो अपर्च्युनिटी सिकिङमा त एब्रोड जाने ट्रेन्ड एकदमै डेफिनेटली छ। त्यसले गर्दा चाहिँ एउटा एब्रोड जाने ट्रेन्ड चाहिँ अपर्च्युनिटी इन्हेन्सै हो, होइन। त्यो कारणले गर्दा अब एब्रोड गएर उसले गर्ने एक्टिभिटीलाई चाहिँ त्यसलाई एउटा अपर्च्युनिटी नै क्रिएट गर्छ अथवा त्यो बेस्ट पार्टै हो जस्तो लाग्छ। अब तर बिसाइड that अब एब्रोडै जाने सबै एब्रोडै फेरि जाने जाँदैमा सबै उतै सेटल हुन्छ भन्ने पनि छैन। फेरि हामीले यहाँनिर कुन इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ त्यसले पनि ठुलो रोल खेल्छ, होइन। आउने दिनमा हामीले कसरी इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ त्यसले रोल खेल्छ। त्यसले गर्दा चाहिँ जानु बेस्ट हो, तर अब वहीँ सेटल हुनुभन्दा पनि देशले अपर्च्युनिटी क्रिएट गरेर ल्याउने वातावरण क्रिएट गर्नु चाहिँ अर्को अपर्च्युनिटी हुनसक्छ अथवा अप्सन हुनसक्छ।
जानु कसरी राम्रो भन्नुहुन्छ, के के छ आधारहरू?
अब एउटा व्यक्तिगत हिसाबले हेर्दाखेरि अब मेरै कुरा गरौँ, होइन, म सिङ्गापुरमा पढेँ, सिङ्गापुरबाट मैले एमबिए गरेँ मार्केटिङमा। तर ड्युरिङ त्यो स्टडी मलाई त्यहाँ पनि अपर्च्युनिटीहरू मिलेको थियो, होइन। तर मैले चाहिँ होइन नेपालमा त्यहाँ बस्दाखेरि काम गरिराख्दाखेरि पनि म त्यही युनिभर्सिटी त्यही कलेजमै म जहाँ पढिरहेको थिएँ कलेजमै एडमिसन हेर्ने एडमिसन डिपार्टमा काम गर्ने मौका मिल्यो। अनि त्यो एडमिसन डिपार्ट गर्दा गर्दा अलिकति कम्युनिकेसन स्किल करेस्पोन्डिङमा मैले राम्रो देखेर उनीहरूले चाहिँ ल इन्टरनेसनल रिलेसन पनि हेर भनेर त्यो अपर्च्युनिटी पाउने बित्तिकै मैले इन्डिया, श्रीलङ्का, इभन नेपाल जस्तै देशहरूसित करेस्पोन्डिङ गर्न सुरु गरेँ त्यहाँका कन्सल्टेन्टहरूसित। भनेपछि एब्रोड स्टडीमा यति ठुलो चाहिँ होराइजन रहेछ, यति ठुलो अपर्च्युनिटी रहेछ भन्ने कुरा चाहिँ मैले त्यहीँ हुँदा थाहा पाएँ कि। अनि त्यो कारणले गर्दा मैले त्यति बेला नै हामीले ल नेपालमा पनि एज अ ग्रेस स्टार्ट गरौँ भनेर आफ्नो अर्गनाइजेसन सुरु गर्न सुरु गरेका थियौँ।
हजुर,
अनि त्यसले गर्दा अब मलाई त्यहाँबाट अर्को कन्ट्री जान, अर्को कन्ट्रीमा गएर काम गर्न अपर्च्युनिटीहरू पनि थियो, त्यहीँ पनि थियो, होइन। तर why not, म यहीँ बस्नुभन्दा त किन म नेपाल नजाने, आखिर मैले जानेको स्किल यही छ भने म नेपालमै बसेर म इन्टरनेसनल युनिभर्सिटी कनेक्सन गर्न सक्छु, यही व्यवसायलाई मैले चाहिँ अगाडि बढाउन सक्छु भनेर नै म ब्याक टु नेपाल भएँ होइन। भनेपछि 2009मा म नेपाल फर्किएदेखिबाट आजसम्म म होइन यहीँ बसेर त्यो अपर्च्युनिटी क्रिएट गरेको छु। 100-150 चाहिँ युथहरूलाई चाहिँ जब दिएको छु होइन। अब इन्टरनेसनल जाने त्यो अपर्च्युनिटीहरूमा इन्हान्स काम गरेको छु। अब त्यो कुराले गर्दा अब गयो, आज म त्यहाँ नगएको भए त यो प्लेटफर्म पनि मैले त अपर्च्युनिटी पाउँथिनँ होला होइन। अनि अब माइग्रेट त हेर्नु होइन, अब हाम्रो पुर्खौली चाहिँ स्याङ्जा हो। अब कहिले कहिले मैले बुवालाई भन्छु कि हामी चितवन बेस चितवनमा बस्यौँ, अनि हजुर धानको भात खाने चितवन झरे होला है भनेर भन्छु कि होइन। अनि अब त्यो स्वाभाविकै हो होइन। अब स्याङ्जामा त्यो अवस्था थियो नि त्यति बेला, त्यो भएपछि चितवनमा धानको भात खान बुवा झर्नुभयो। हामी काठमाडौँमा एजुकेसनको लागि यहाँ आयौँ होइन। काठमाडौँबाट होइन फर्दर स्टडी अथवा अझ गुड लाइफको लागि एब्रोड गइयो, तर ब्याक टु होम कन्ट्री त भइयो नि त होइन। त्यो कारणले गर्दा त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। त्यो अपर्च्युनिटी चाहिँ कसरी छ, त्यो राम्रो हो भन्ने कुरा चाहिँ होइन। अब यसलाई गभर्मेन्टकै पर्सपेक्टिभबाट हेर्ने हो भने त आज पनि हजुरको एभ्री इयर मैले देखेको 19-20% होला हाम्रो एब्रोड जाने ट्रेन्ड एभ्री इयर मैले डेटा हेरेँ भने। त्यो हामी युएसकै स्टुडेन्टमा हेऱ्यौँ भने पनि 12-15% जति युएसकै स्टुडेन्ट पनि एब्रोड जाने ट्रेन्ड छ कि होइन। अस्ट्रेलियाको इभन क्यानाडाको स्टुडेन्ट पनि 17% चाहिँ अस्ट्रेलियाको स्टुडेन्ट पनि एब्रोडमा गएर पढ्ने ट्रेन्ड रहेछ कि होइन। भनेपछि अब यो ग्लोबलाइजेसनको जमानामा होइन, अब ग्लोबल भिलेज भइसकेको छ। विद्यार्थीले कहाँ गएर आफूलाई कम्फर्टेबल, कुन जोनमा गएर उसले चाहिँ आफूलाई चाहिँ अपर्च्युनिटी पाउन सक्छ, त्यो मुभ हुने ट्रेन्ड बढी नै हाल्छ होइन। आज दुबई कतार हेर्नुहोस् होइन, युएईमा अहिले युरोपियन विद्यार्थीहरू, अस्ति म त्यो मिडलसेक्स युनिभर्सिटी भिजिट गरेको थिएँ दुबईको, 7,000 विदेशी विद्यार्थी पढ्नुहुँदो रहेछ मिडलसेक्स युनिभर्सिटीमा। अब त्यो युकेको युनिभर्सिटी हेर्छ होइन, तर युरोपियन विद्यार्थी आएर दुबईमा पढिरहेछन् अनि उनीहरूले अपर्च्युनिटी पाएको छ त्यहाँनिर चाहिँ, राम्रो जब पाएको छ होइन, राम्रो पे स्केल पाएको छ भने उनीहरूले त्यहाँ बसेर एमबिए, त्यहाँ बसेर मास्टर डिग्री अरू सब्जेक्टमा गरिराखेका छन् भने त्यो अपर्च्युनिटी हाम्रो नेपाली विद्यार्थीहरूले नि लिनु पर्यो अथवा पाउनु नि पर्यो होइन भन्ने कुरा नै हो।
So Dubai as a country त्यो सक्सेसफुल भयो नि त होइन। हामीले कन्ट्रीको पर्सपेक्टिभबाट हेर्दा दुबईले आफ्नो कन्ट्रीमा चाहिँ नि बाहिरको स्टुडेन्ट्सहरू ल्याएर पढाउन सक्यो, रादर देन दुबईको स्टुडेन्ट्सहरू सबै बाहिर जानुभन्दा त उनीहरूले विदेशी स्टुडेन्ट्स ल्याएर दुबईमा त्यस्तो ठाउँ क्रिएट गर्यो जहाँ चाहिँ नि बाहिरको स्टुडेन्ट्स, युरोपको स्टुडेन्ट्स आएर पनि पढ्ने बनायो नि।
हजुर हो, एब्सोल्युटली।
सो
जस्तो दुबईको विद्यार्थीहरू पनि एब्रोड जाँदैन भन्ने छैन। हजुरको दुबईको इभन गभर्मेन्टले 100% इन्भेस्ट गरेर उनीहरूलाई चाहिँ वर्ल्डका युनिभर्सिटीहरूमा चाहिँ टप क्लास युनिभर्सिटीहरूमा चाहिँ एडमिसन गराइदिने गर्ने ट्रेन्ड पनि छ दुबई।
तर उनीहरू त फर्किने शर्तमा
तर उनीहरू त अब फर्किने शर्तमा होला, त्यो त अब हाम्रो देशले पनि हाम्रो देशले पनि हजुरले कतिको याद गरिसिन्छ, पहिला पहिला चाहिँ यो बाहिरबाट आएको फन्डिङको चाहिँ एजुकेसनमा लगानीलाई बाहिर यो नेपाल सरकारी अफिसरहरू चाहिँ बाहिर पढ्न जानुहुन्थ्यो, पढेर आएपछि देशमा आएर 2 इयर्स कम्पलसरी काम गर्नुपर्ने भनेर चाहिँ रुल्सहरू थियो।
गभर्मेन्टले स्पोन्सर गरिसकेपछि त
कतिले अनेस्टली गर्नुभयो, कतिले गर्नु भएन, उतै सेटल सबै चिज छोडेर होइन चाहिएन नेपाल भनेर उतै बस्नुभयो, आफ्नो ठाउँमा छ होइन। तर मैले जोड्न खोजेको के भन्दा दुबईले त्यो गर्यो उसले ऊ सक्सेस भयो, तर नेपालले पनि गर्न सक्छौँ, त्यो अपर्च्युनिटी हामीसित पनि छ होइन। हामी एज अ कन्सल्टेन्ट हामी इक्यानबाटै धेरै अगाडिदेखिबाट it's been almost 8-10 years हुन लाग्यो होला, हामीले चाहिँ नेपाललाई शैक्षिक हब बनाउनुपर्छ है, नेपालमा त्यो अपर्च्युनिटी क्रिएट गर्न सक्ने ठाउँ छ र हामी त्यसको लागि क्यापेबल पनि छौँ बाहिरको विद्यार्थी लिएर आउने। तर त्यो इन्भाइरोमेन्ट यो देशमा सुरु गर्नु पर्यो, यो देशमा बनाइदिनु पर्यो भनेर चाहिँ भनि नै राखेका छौँ नि त। तर अब त्यसको लागि त पोलिसी म त्यो जोड्ने कुरै थिएँ। अहिले डाक्टर स्वर्णिम वाग्लेले हामी 100 बिलियन्सको इकोनोमी बनाउँछौँ भनेर चाहिँ भन्नुभएको छ होइन। यसो सोच्नु त एकदम क्विकली हामी चाहिँ 1 बिलियनको चाहिँ इकोनोमी केबाट लिन सक्छौँ? एजुकेसन,
हजुर
एजुकेसनै हो नि त। पोलिसी बनाइदियो भएको छ, इन्फ्रास्ट्रक्चर अलरेडी छ, केयु त्यत्रो राम्रो छ, तपाईँको एआइपी हेर्नु होइन, एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी हेर्नु, अरू इन्फ्रास्ट्रक्चर हो, एडिसनल एड गर्ने कुरा अलग होला, तर एउटा स्ट्रक्चर त छ नि त हाम्रो एजुकेसनको। तर त्यसमा के पोलिसी चाहिएको छ विदेशी विद्यार्थीलाई पोलिसी के अरे पढ्ने स्टुडेन्ट भिजाको पोलिसी इजी गर्नुपर्ने छ। त्यसपछि उनीहरूलाई इन्सुरेन्सको चाहिँ एस्योर कसरी गर्न सकिन्छ भन्ने कुरामा इजी गर्नुपर्ने छ। उनीहरूलाई अकोमोडेसन फेसिलिटी कसरी दिन सकिन्छ भन्ने कुरामा इजी गर्नुपर्ने छ। यी चिजहरूमा हामीले सहज गरियो भने त हामी एक वर्षमा चाहिँ $1 बिलियन त हामीले त एजुकेसनबाट मात्र हामीले चाहिँ कभरअप गर्न सक्छौँ।
त्यसमा एजुकेसन हब बनाउन कतिको पोसिबल छ छैन कसरी भनेर एकछिनमा म आउँछु नै।
हजुर हजुर
तर एउटा मैले डिस्क्लेमर पनि हाल्नु पऱ्यो, म एउटा कथा पनि सुनाउँछु। एउटा डिस्क्लेमर चाहिँ के भने, म तपाईँलाई अस्ति भेट्दा पनि भनेको थिएँ, म आफू चाहिँ नेपालमै हाई क्वालिटीको एजुकेसन दिनुपर्छ, विद्यार्थीहरूलाई नेपालमै इन्सपायर्ड इन्गेज गर्नुपर्छ भन्ने उसमै लागिरहेको छु होइन।
हजुर, प्लिज। हजुर हजुर हजुर।
तर ह्याभिङ सेड that, म एकदम लिबरल मान्छे हो। कहाँ पढ्ने, कहाँ बस्ने, के गर्ने भन्ने चाहिँ नि इन्डिभिजुअलको चोइस भएको कारणले गर्दाखेरि विदेश जानु ठिक बेठिक भन्ने कुरा चाहिँ नि म गर्दिनँ होइन। तर के भने आफू चाहिँ नि नेपालमै कलेज चलाएर, त्यो पनि मैले सधैँ भन्ने गर्दा सधैँ यसरी अस्ट्रेलियाको मुख ताक्ने होइन कि बरु आफ्नो रुट्सहरूमा गएर नेपालको सम्भावनाहरूलाई कसरी एक्सप्लोर गर्ने, नेपालप्रति नेपाललाई ट्रान्सफर्म गर्नलाई युथ्सहरूलाई कसरी इन्सपायर गर्ने, इक्विप गर्ने, इन्गेज गर्ने भन्नेतिर बढी मेरो ध्यान भएको कारणले यो डिस्क्लेमर चाहिँ म तपाईँलाई राखेँ होइन।
हजुर, हजुर हजुर, प्लिज।
तर एउटा कथा चाहिँ नि मलाई त्यति बेला हर्ट चाहिँ भएको थियो। अब अगेन मैले भने it's a philosophical question, कन्ट्रीले कसरी हेर्ने, व्यक्तिले कसरी हेर्ने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। एकजना नेदरल्यान्ड्सको प्रोफेसर 2-3 वर्ष अगाडि मलाई भेट्न आउनु भएको थियो।
हजुर।
अनि उहाँ यता पाटनतिर बस्नु भएको थियो, अघिल्लो दिन आइपुग्नु भयो। अनि त्यसपछि भोलिपल्ट मलाई भेट्न आउनु भएको थियो कलेजमा। अनि उहाँले मलाई एकदम एउटा फर्स्ट क्वेसन नै अलिक सरप्राइज भएर सोध्नु भएको थियो, "Narottam, don't you have universities in Nepal?" भनेर सोध्नुभयो। अनि मैले छन्, किन र भनेको, म पाटनको त्यो यताउता लाग्दा चाहिँ नि हरेक घरमा study abroad, study in Japan, study in the US, study in Australia, एउटै घरमा चार पाँचवटा पनि यस्तो देखियो। I got really surprise भनेर उहाँले सोध्नु भएको थियो। अनि मलाई अनेस्टली भन्दा I felt bad अलिकति। सो त्यसपछि मैले बुझाउनु पऱ्यो होइन उहाँलाई अलिकति समय लगाएर के भन्ने भन्दा मसँग ठ्याक्कै एन्सर त युनिभर्सिटिजहरू त छन्, तर स्टिल किन गइरहेछन् भन्ने कुराहरूको चाहिँ नि तपाईँले अघि पनि प्रकाश पार्नुभयो, धेरै कारणहरू होला नि, त्यसमा खोता लाम्ला होइन। सो त्यसमा मलाई अब एउटा प्रश्न चाहिँ नि, यो जानु ठिक बेठिक आफ्नो ठाउँमा छ, again from the society's stand point होइन, यसरी। अनि सिमिलरली म नेपालको हरेक भागमा जाँदा अर्को एउटा इन्ट्रेस्टिङ पनि थियो क्या, म्याग्दीमा म त्यहाँ एउटा क्याम्पसमा गएको थिएँ। अनि क्याम्पसको सर म्यामहरूसँग गफ गर्दै जाँदा मैले त्यही कस्तो छ के छ युथहरूको यताउता भन्दा उहाँहरूले पनि भन्नुभयो कि सर, अहिले त के विद्यार्थीहरू सब ड्रप गर्छन्, एडमिसन भयो, ड्याङ ड्याङ जान्छन्, यहीँ हेर्नुहोस् न, एउटै घरमा चार पाँचवटा भने म्याग्दीको बेनीमा कुरा गर्दैछु, it's not पुतली सडक होइन, it's not Baneshwar, त्यहाँदेखि एउटै घरमा चार चारवटा पाँच पाँचवटा एजेन्सीहरू छन् भनेर।
है, okay.
सो यसरी मसरुम जसरी यसरी फैलेर घर घरमा पुगेर नेपालमा अपर्च्युनिटी छैन, नेपालमा भन्दा चाहिँ नि गजब बाहिर हुन्छ भनेर मोटिभेट गर्दै युथ्सहरूलाई पठाउनु चाहिँ कतिको ठिक होला बेठिक होला भन्ने चाहिँ मलाई पनि मनमै छ है साँच्चीकै चाहिँ नि। हजुरले यसमा के छ, हजुरले चाहिँ बुझ्ने कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
अब यस्तो छ, अब डिमान्ड अनुसार सप्लाई हुने हो होइन।
हजुर।
अहिलेको इन्भाइरोमेन्ट, अहिलेको चाहिँ लोकल इन्भाइरोमेन्ट अथवा चाहिँ international trend, even South Asian ट्रेन्डहरू हेर्दाखेरि चाहिँ एब्रोड जाने ट्रेन्ड दिन प्रतिदिन बढिरहेकै अवस्था छ। त्यही अनुसार नै नेपालमा त्यो लेभल अफ डिमान्ड पनि बढिरहेको हो। तर अर्को पार्टमा चाहिँ के भयो भने नेपालबाट जुन लेभलमा चाहिँ पहिला चाहिँ हामी खाडी मुलुकतिर अथवा मलेसियातिर जुन लेबर काम गर्न जाने ट्रेन्ड बढेको थियो, अहिले त चाहिँ बिस्तारै चाहिँ एजुकेसनको रूपबाट चाहिँ उनीहरूले नेपालको एजुकेसन सिस्टम लगभग अहिले चाहिँ +2 ग्रेजुएटसम्म चाहिँ हाई स्कुल चाहिँ +2 चाहिँ इजिली गाउँ गाउँको विद्यार्थीहरूले बसेर पढ्ने ट्रेन्डहरू बन्यो। पहिला पहिला चाहिँ एसएलसी अथवा त्योभन्दा लोयर एजुकेसनमा ड्रप गर्ने ट्रेन्ड एकदमै हाई थियो। तर अहिले चाहिँ एटलिस्ट +2 चाहिँ सिद्धाउनुपर्छ है भनेर चाहिँ हर कोही बच्चा, गाउँ गाउँको बच्चाहरू चाहिँ उसले चाहिँ +2 लेभल चाहिँ आफूलाई चाहिँ हाई स्कुलसम्म चाहिँ क्लियरली उसले चाहिँ पास आउट गरेको अवस्थाहरू छ। अनि त्यो भइसकेपछि उसको आकाङ्क्षा चाहिँ होइन, म यत्तिकै वर्क पर्मिटमा जानुभन्दा why not म एज ए एजुकेसन जान्छु, पढ्न नि पाएँ, त्यसले गर्दा म जब पनि गर्न पाएँ, कमाउनु पनि पाएँ, फ्यामिली सपोर्ट पनि गर्न पाएँ भन्ने ट्रेन्डबाट चाहिँ बढे जस्तो लाग्छ। त्यो कारणले गर्दा यो दुइटै चिजलाई चाहिँ एज एजुकेसनमा गएर चाहिँ पहिला पहिलाको एजुकेसन नभएका विद्यार्थीहरू, के अरे व्यक्तिहरू वर्क पर्मिटमा जानुहुन्थ्यो भने अहिले एजुकेसन भएकाहरू एजुकेसनसहित काम गरौँ अथवा फ्यामिली सपोर्टमा जाउँ भनेर ट्रेन्ड बने जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ नम्बर पनि इन्क्रिज भएको जस्तो लाग्छ। र अब कन्सल्टेन्सी इन्क्रिज हुँदाखेरि त्यसले कस्तो सर्भिस दिइरहेछ, के दिइरहेछ भन्ने कुरा चाहिँ गभर्मेन्टले पनि अलिकति गभर्न गर्नुपर्ने चाहिँ देखिया छ। त्यही भएर पनि हामी आफै पनि एज अ संस्थागत चाहिँ यसलाई गभर्मेन्टले लिगल्ली एउटा ट्र्याकमा लिएर आएर गभर्न गर्नुपर्छ। यसरी इजिली ओपन अप हुन दिनु हुँदैन, जति पनि खोल्न जे पनि गरेका छन् कि भन्ने कुरा, कसले के गरेछ भनेर चाहिँ आज त्यो रिपोर्टमै कहीँ छैन होइन। एकैचोटि समस्या परेपछि मात्र ए समस्या पऱ्यो, कसले कसले कहाँ पैसा खाएर भागिदिन्छ अनि कन्सल्टेन्सीले गलत गर्यो भन्ने ट्रेन्ड बनाएको छ नि त। त्यही भएर नै हामीले चाहिँ गभर्मेन्टलाई पनि यो किसिमको गभर्न गर्नुपर्छ है भनेर चाहिँ रेगुलरिटीको कुरामा चाहिँ पुस गरिरहेको अवस्था चाहिँ छ। तर अब मेन त डिमान्डै बढी भएर नि त्यो आवश्यकता अनुसार मैले कहिले कहिले भन्छु कि अस्ति सरकारले एक्कासी आएर चाहिँ ब्रिज कोर्स रोक्नु भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आयो। अनि फेरि पछि के के भएर फेरि ब्रिज कोर्सलाई अलग वेले चाहिँ उहाँहरूले इलाबोरेट गर्नु भएर ब्रिज कोर्स खासै रोकिएन। तर ब्रिज कोर्स नरोकिनको लागि गराउने पहिला चाहिँ त्यो चाहिँ अप्सनको कुराहरू निकाल्नु पर्थ्यो होला नि त। उहाँहरूले जस्तो छिटो एक्जाम रिजल्ट आउट गरिदिनु भयो, त्यो कारणले गर्दा बिस्तारै ब्रिज कोर्स नचाहिने जस्तो बन्यो। अनि यो त 1-2 वर्षको मेहनतमा नै चेन्ज हुन्थ्यो नि त। अनि म आफैले कहिले कहिले भन्छु, हामी साइबरमा गएर अथवा चाहिँ होइन कम्प्युटर सिकेको चाहिँ व्यक्तिहरू हौँ। आज सोसाइटीमा कम्प्युटर साइबरहरू कहाँ भेट्न सक्छौँ त नि? त्यो साइबर क्याफेहरू त कहीँ पनि छैन नि। त्यो आफै फेज आउट भयो नि त। त्यो डिमान्ड हुन छोड्यो, निड भएन, व्यापारीहरूले आफ्नो स्विच गर्नुभयो, अर्को व्यापारतिर लाग्नुभयो। त्यो कारणले गर्दा चाहिँ पहिले त्यो सेक्टरलाई चाहिँ हिट गर्नुभन्दा अगाडि पहिला त्यसको ब्याकग्राउन्ड बुझेर यसलाई कसरी स्लो गर्न सकिन्छ। अनि हिजोको अवस्थामा ब्रिज कोर्स निड थियो, काठमाडौँ आएर म कुन कलेज पढ्ने, कुन स्कुल पढ्ने, के पढ्ने भन्दाखेरि स्टुडेन्टले चाहिँ एउटा टेबलमा इन्फर्मेसन पाउन गाह्रो थियो होइन। भनेपछि ब्रिज कोर्सले त्यो अपर्च्युनिटी क्रिएट गरिदिएको थियो। ब्रिज कोर्स पढ्न जाँदाखेरि कमसेकम त्यहाँबाट डिटेलमा कुन कलेजमा इन्ट्रान्स कहिले खोल्दो रहेछ, कहाँ मैले चाहिँ पढ्दा राम्रो रहेछ, साथीभाइकोसँग नेपालभरिका विद्यार्थीहरू काठमाडौँमा चाहिँ भेट हुँदाखेरिको उसले चाहिँ त्यो कल्चर एक्सचेन्ज, नलेज एक्सचेन्ज हरेक कुरा चाहिँ भएको थियो। त्यसले गर्दा स्टुडेन्टलाई अब आजको डेटमा अब बिस्तारै स्लो हुँदै गइसकेको छ। पहिला पहिला 5-6 हजार स्टुडेन्ट पढाउने ब्रिज कोर्सहरूले पनि लास्ट इयरबाट 1000-1500 पढाउनु पनि गाह्रो छ भन्दै हुनुहुन्थ्यो कि, भनेपछि त यत्तिकै फेज आउट हुँदै गइरहेको थियो नि त। त्यो कारणले गर्दा चाहिँ त्यो चाहिँ बिस्तारै अब त्यो चेन्जेस हुन्छ यो चिजहरू होइन। अब तर गभर्मेन्टले चाहिँ फेरि ओभरलुक त गर्नै पर्यो कस्तो अवस्थामा चलिरहेछन् भन्ने कुरामा त।
I think it's a very tricky हो जस्तो लाग्छ मलाई अनेस्टली भन्नुपर्दा होइन।
हजुर हजुर
मैले अघि पनि भनिहालेँ, म जसले काम गरिराख्नु भएको छ उहाँहरूप्रति केही मेरो त्यसलाई होच्याउने हियाउने कतै पनि मेरो फिलोसफी, मेरो बिलिफ, भ्याल्युजले पनि के पनि दिँदैन।
हो ट्रु ट्रु
तर सर्टेन चिजहरू क्रिटिकल छ, त्यही भएर मैले चाहिँ कन्ट्रीको पर्सपेक्टिभ भनेर चाहिँ कन्ट्रीले चाहिँ कसरी हेर्ने यसलाई भनेर होइन। सर्ट रनमा यसले नेपाललाई फाइदा गरिरहेछ अथवा लङ टर्ममा यसले कस्तो इम्प्याक्ट पारिरहेछ भन्ने एउटा सोसाइटीको पार्ट छ भने अर्को इन्डिभिजुअलको फ्रिडम पनि त फेरि अघि मैले भनिहालेँ त्यो एकदमै इम्पोर्टेन्ट छ।
ट्रु
हिजोको दिनमा रेस्ट्रिक्टेड थियो travel and all, so demand side भनौँ, बाहिर जुन कन्ट्रीहरू रिसिभिङ साइडमा ओपन थिएन उनीहरू, अहिले जताततै त्यो ओपननेस छ, उनीहरूलाई पनि चाहिएको छ होइन। त्यसले गर्दा अपर्च्युनिटिजहरू त्यो सेन्समा हाम्रो मुभमेन्टको होइन, बेटर अपर्च्युनिटिज होइन, नेपालमा बेटर हुन्छ कि उसको लाइफ चाहिँ नि कहाँ हुन्छ भने अगेन उसको चोइसको कुरा भयो। म कहाँ बस्छु, म कहाँ बस्दाखेरि म सबसे खुसी हुन्छु भन्ने त इन्डिभिजुअलको चोइसको कुरा भयो होइन।
चोइसको कुरा हो।
तर एक दुईवटा कुरा चाहिँ नि यो बिजनेस मोडलमै कस्तो छ कि मैले अघि भनिहालेँ, अगेन यसलाई अन्यथा लिँदै नलिनु होला होइन।
हजुर हजुर।
बिजनेस मोडलको इन्सेन्टिभै कहाँ छ भन्दा नेपालमा अपर्च्युनिटी छैन, तिमीहरू जाऊ भन्नुमा एकदम ठुलो अपर्च्युनिटी एजेन्सीहरूलाई भयो कि इन्सेन्टिभै नेपाल ठिक छैन, नेपालको एजुकेसन ठिक छैन, नेपालमा जब पनि छैन, नेपालमा कामै छैन, अब हेर्नुहोस् अनसर्टेन्टी छ भन्दा नै एजेन्सीहरूलाई इन्सेन्टिभ भयो कि हो। त्यहाँनिर चाहिँ नि कस्तो कस्तो मलाई अलिकति एज अ कन्ट्रीको पर्सपेक्टिभबाट हेर्दाखेरि यो कस्तो खालको प्याराडक्स हो। एकातिर इन्डिभिजुअल फ्रिडम हो, जान पाउनु पर्ने होइन उसको, तर एजेन्सीहरू घर घरमा यसरी खुलेर नेपालमा केही छैन, विदेश जाऊ हेर, विदेश गएपछि जब पनि ढुक्क, लाइफस्टाइल नै छ भन्नै पऱ्यो किन इन्सेन्टिभै त्यहाँ छ होइन।
होइन
सो त्यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ एकचोटि छातीमा हात राखेर है हजुर?
होइन होइन, यस्तो कि होइन, त्यो एकदमै एकदमै हजुरले सही कुरा गर्नुभयो। कस्तो रहेछ भने नि, यो हामी अहिलेको युथहरूलाई नि एभ्रिथिङ क्विक चाहिएको छ कि, एभ्रिथिङ क्विक चाहिएको छ एकदमै।
एकदमै एकदमै।
अस्ति मैले एकजना कन्सल्टेन्ट साथीसित यही कुरामा कुरा चलिरहेको थियो, ए नयाँ सरकार आयो होइन, अब केही चेन्जेस होला भन्ने कुराहरू गर्दै हुन्थ्यो होइन। अनि आज एउटा विद्यार्थीले मेरो त आएर प्रोसेस नगर्ने सर, म डकुमेन्ट मेरो स्टप गरिदिनु, प्रोसेस नगरिदिनु भनेर चाहिँ भन्यो भने, अनि किन भने होइन अब एक वर्ष अझै देशमा के होला, यहीँ केही हुन्छ भने बस्नुपर्छ भनेर सोचेर चाहिँ म चाहिँ यहीँ एडमिसन गर्ने सोचेँ भनेर चाहिँ उसले चाहिँ आफ्नो प्रोसेस चाहिँ स्टप गर्नुभएछ।
हो हो, राइट,
अनि मैले त अनि त्यो त राम्रो कुरा हो, यदि विद्यार्थीले त्यसरी भनेपछि त भनेर भने। अनि त्यसो भएपछि त अब बिस्तारै अब हाम्रो बिजनेस पनि कम हुँदै जान्छ, अब अरू पनि सोच्नुपर्छ, अरू बिजनेस गर्न सोच्नुपर्छ भनेर पनि सजेसन दिएँ।
हो
अनि अस्ति लगभग 1-1.5 महिनापछि फेरि त्यसको चाहिँ बस रिसेन्टली 1 विक अगाडिको कुरा हो, त्यो विद्यार्थी फेरि होइन मैले त एप्लाई गरिदिनु, खोइ अब के होला होला कन्फ्युजन लाग्यो भने फेरि एप्लाई गर्न आइपुगेछ कि विद्यार्थी। उसलाई यति उसले यति क्विक चाहिएको छ हरेक चिज होइन, देशको डेभलपमेन्ट पनि यति छिटो चाहिएको छ उसलाई होइन।
हो।
अनि त्यो कारणले गर्दा चाहिँ यो चिजहरू चाहिँ प्रोसेसमा जानुपर्ने कुरा जस्तो लाग्छ। आजको हाम्रो समस्या कहाँ भइरहेछ भन्दा हाम्रो एजुकेसनमै 4 इयर्सको एजुकेसन, त्यसको डिले, यसको चाहिँ रिजल्टको डिले। अहिले हेर्नु न, मैले कहिले यति अहिले एब्रोडमा जाने स्टुडेन्ट अथवा इन्ट्रेस्ट गर्ने स्टुडेन्टहरूको चाहिँ जो एब्रोड गएन ऊ यहीँ बसेको पनि मैले चाहिँ धेरै चाहिँ विदेशी डिग्री जो चाहिँ 3 इयर्स ब्याचलर डिग्री मात्र भएकोहरूतिर बढी अलि इन्ट्रेस्ट भएको देखिएको छ कि ए क्विक सिद्धिन्छ, 3 वर्षमा ब्याचलर डिग्री सिद्धिन्छ, यता नेपालको डिग्री जोइन गर्यो 4 वर्ष कहिले क्लियर हुने हो थाहा छैन होइन, रिजल्ट टाइममा हुँदैन। अनि त्यो मेन्टालिटीमा स्टुडेन्ट गुज्रिरहेछ होइन। त्यो कारणले गर्दा हामीले चाहिँ त्यो एस्योरेन्स पनि दिन सक्ने, जस्तो अब अहिलेकै सरकारले जुन किसिमको एस्योरेन्स क्रिएट गर्न खोजिराख्नु भएको छ, क्विकली रिजल्ट, एसईको रिजल्ट क्विकली, अब प्लस टूको रिजल्ट पनि एकदमै छिटै गर्छु भन्ने किसिमको ट्रेन्ड गरेर लिएर गइराख्नु भएको छ। यो चिजहरूले चाहिँ अलिकति भए विद्यार्थीमा बिस्तारै कन्फिडेन्स चाहिँ आउँछ होला होइन। तर अहिलेसम्मको ट्रेन्डले चाहिँ उनीहरूमा नि कन्फिडेन्स छैन कि हामीले यहाँ जबरजस्ती राख्ने अथवा प्यारेन्ट्सले राख्न खोजेर पनि सम्भव देख्दिनँ मैले चाहिँ।
अर्को चाहिँ मैले देखेको यसको धेरै पाटाहरू छ, म केलाउँदै जाँदा होइन सर।
हजुर।
अर्को म एज एन एजुकेटर लामो समयदेखि अब्जर्भ गर्दा हाम्रो पनि सबसे ठुलो दोष छ जस्तो लाग्छ होइन। मैले चाहिँ स्कुल एजुकेसनसम्म म जान खोजेको, अब त्यहाँ पनि अलिकति एजेन्सीकै कुरा आउँछ होइन।
हजुर।
एउटा चाहिँ नि हामीले ट्रेन्डलाई फलो मात्र गर्ने बनायौँ, किनभने सोच्न, रिसर्च गर्न, एनालाइज गर्न, कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि डिफ्रेन्ट अल्टरनेटिभ्सहरूलाई होइन इन्फर्मेसन ग्यादर गरेर, कन्सल्ट गरेर अनि एउटा कन्क्लुजनमा पुग्ने भन्दा नि भएर भएर ट्रेन्डलाई फलो गर्ने होइन, किनभने सोच्नै सिकाएनौँ हामीहरूले जस्तो लाग्छ एउटा चाहिँ नि होइन। यहाँ केही हुँदैन, अस्ट्रेलिया गएपछि हुन्छ भन्ने भएपछि त्यहाँ गएपछि के चाहिन्छ, कसो चाहिन्छ, के हुन्छ, कस्तो दुःख पाइन्छ, के के पोसिबिलिटी छ छैन, च्यालेन्जेस के के छ भन्दा नि जानु परेको छ होइन।
जानु ठुलो कुरो भन्ने मात्र सोच्छु।
सो किनभने अरू गए म पनि जानुपर्छ, त्यो फोमो चाहिँ नि क्रिएट भएको देख्छ होइन। त्यो ट्रेन्डलाई फलो गर्ने, त्यही भएर अलिकति सोसियल प्रेसर पनि हाई छ भने ए तँ गयो, गइसक्यो, तँ गएको छैनस् होइन। सो त्यो एउटा छ। दोस्रो चाहिँ नि मैले तपाईँलाई सोध्न खोजेको, जस्तो एउटा एकदमै इन्फर्मड स्टुडेन्ट छ भने आजको दिनमा उसले युनिभर्सिटी अप्लाई गर्नलाई एजेन्सीको सहयोग चाहिन्छ?
अब यसलाई चाहिँ दुईवटा वेले लिनुपर्छ। जस्तो कि कुनै कन्ट्रीहरूमा चाहिँदैन, कुनै कन्ट्रीमा चाहिन्छ। जस्तो हजुरको अस्ट्रेलिया अथवा क्यानाडा, युके जस्तो देशहरूले चाहिँ अलिकति उनीहरूले चाहिँ कम्प्लाइन्सको लागि चाहिँ बेटर गर्नको लागि र क्वालिटीलाई फोकस गर्नलाई चाहिँ उनीहरूले एजेन्सी, अफिसियल एजेन्सीहरू चाहिँ राखेको अवस्था चाहिँ छ, होइन। उनीहरूको एजेन्सीलाई गभर्न गर्न नै उनीहरूले स्टेट एक्टले नै गभर्न गरेको केसहरू पनि छ अस्ट्रेलियाको केसमा पनि। त्यो कारणले गर्दा चाहिँ एभ्रिथिङ रिसर्च गरेर सबै कुरा पुगेको विद्यार्थीलाई पनि कति युनिभर्सिटीले प्रोसेस एजेन्सी थ्रु गर्नु भनेर गाइड, हामी चाहिँ यो these are the official agent, उनीहरू थ्रु प्रोसेस गर्नु भन्ने ट्रेन्ड चाहिँ छ। त्यो कारणले गर्दा चाहिँ सबै कन्ट्रीमा चाहिँ सेल्फ प्रोसेस गर्छु भनेर सम्भव चाहिँ छैन। तर स्टुडेन्टले पाउने अपर्च्युनिटीहरू, उसले पाउने स्कलरसिपहरू आइदर ऊ एजेन्सी मार्फत जाओस् अथवा चाहिँ डाइरेक्ट एप्लाई गरोस्, सेम कुरा हुन्छ।
सेम।
There is no differences. उसले आफैले एप्रोच गरेर स्कलरसिप सबै तयार गरेर प्रोसेसिङमा मात्र एजेन्सीको सपोर्ट लिन पनि सक्छ।
यो तपाईँले तिनवटा कन्ट्रीको नाम लिनुभयो नि, nothing against any country, I have a tremendous respect for all these countries, होइन।
हजुर हजुर हजुर।
तर स्पेसली एजुकेसनमा यो तिनटै कन्ट्रीको हेर्दाखेरि मैले एउटा चिज चाहिँ नि कमन भेटाएको छु, होइन। स्पेसली यो पोस्ट कोभिड ग्लोबली नै एडमिसनको प्रेसर म्यासिभ भयो। क्यानाडामा पनि देखेँ मैले, त्यसपछि अस्ट्रेलियामा पनि देखेँ, युकेको चाहिँ नि एकदम धेरै सुनेको छु, होइन। उनीहरू चाहिँ एकदम एग्रेसिभली एजुकेसनलाई उनीहरूको आफ्नो फरेन एक्सचेन्ज अर्न गर्ने माध्यम बनाएका छन्, चाहे क्यानाडाले होस् चाहे अस्ट्रेलियाले होस्। अस्ट्रेलियाको त one of the biggest foreign exchange economy हो तपाईँको एजुकेसन, होइन।
हो। टप टू टप थ्रीमा हो।
सो उनीहरूको लागि चाहिँ के रहेछ भने, मैले अब फेरि एनेक्डोटल हो, त्यही कारण त्यो सत्य त्यो त तपाईँलाई नै सोध्न चाहेको, त्यो सत्य के हो भनेर। सो उनीहरूले के गर्यो भन्दाखेरि यसरी इन्डिभिजुअल स्टुडेन्ट्सले अप्लाई गर्नुभन्दा आफ्नो एजेन्टहरू डिफ्रेन्ट कन्ट्रिजमा राख्न पाइयो भने स्टुडेन्ट्स ल्याउनलाई चाहिँ नि मार्केटिङ एजेन्सी त भयो नि, होइन, रिक्रुटमेन्ट एजेन्सी नै भयो, होइन, उसको रिप्रेजेन्टेटिभको रूपमा यहाँ काम गर्ने। सो एजेन्सीहरू चाहिँ नि संसारभरि फैलाए पछाडि चाहिँ नि स्टुडेन्ट्स आउने चाहिँ नि उनीहरूलाई सुई सुई बिजनेस आयो। अब एजेन्सीलाई बाइपास गर्न खोज्दा चाहिँ नि के हुँदो रहेछ भने एजेन्सीहरूले नेगोसिएट गरेर आउँदो रहेछ क्या, तिमीहरूले डिरेक्टली त्यसरी स्टुडेन्ट लिदियो भने त हामीले यहाँ के कसरी बिजनेस गर्ने, त्यही भएर जानुपर्ने भए चाहिँ नि हाम्रो थ्रु जानुपर्छ भनेर। कन्डिसन यो हो कि अघि तपाईँले भन्नुभएको कम्प्लायन्स मात्र हो?
होइन, कम्प्लायन्स मात्र नै हो। अब यस्तो छ, अब म त्यसमा चाहिँ कस्तो भने अस्ट्रेलिया अथवा युके, युएसए जुनसुकै कन्ट्रीले पनि एब्रोड स्टुडेन्टलाई टार्गेट गर्नु भनेको यो केही न केही हिसाबमा त वान अफ the बिजनेसकै मोटिभ पनि अभियसली भइहाल्छ।
हजुर,
र अर्को कुरा भनेको वर्ल्डमा आफ्नो एजुकेसनलाई चाहिँ अझ त्यो क्वालिटी एजुकेसन भनेर चाहिँ वर्ल्डमा चाहिँ चिनाउने काम नै अथवा मार्केटिङ गर्ने कुरा नै हो।
मार्केट गरौँ भनेर।
तर अब जस्तो क्वालिटीमा हजुरको चाहिँ जस्तो अस्ट्रेलियाले अस्ति उनीहरूले के रुल्स गर्ने भने इन हाउस अथवा त्यहाँ भएका एजेन्टहरूलाई कमिसन ब्यान गर्यो, नो कमिसन भनेर पनि भनेको अवस्था छ कि होइन।
ए,
भनेको मतलब त उनीहरूले चाहिँ त्यो बाहिर राखेकोहरू भनेको चाहिँ क्वालिटी इन्हेन्सकै लागि नै प्रायोरिटी हो, होइन, फर्स्ट प्रायोरिटी चाहिँ। अब सेकेन्ड प्रायोरिटी बिजनेस, यो चिजहरू त जोडी नै हाल्छ, उनीहरूको ठुलो इकोनोमिकमा चाहिँ त्यसले चाहिँ सपोर्ट गरेको छ, होइन, त्यो अभियसली नै हुन्छ। अब त्यहाँनिर हामीले हेर्नुपर्ने कुरा चाहिँ के भन्दा एज अ हाम्रो जस्तो देश अथवा साउथ एसियन कन्ट्रीहरूले भोलि बिहान हामीले पनि एजुकेसन हब देशमा बनाउँदाखेरि पनि हामीले पनि त्यो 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 राख्नै पर्छ, त्यो प्लानिङमा जानै पर्छ, होइन।
राख्नै पर्यो। एक्ज्याक्ट, मार्केटिङ त कसैले गरिदिनु पर्यो, होइन।
मार्केटिङ त कसैले कसैले गर्नै पर्छ त्यो आउटबाउन्डमा गएर, होइन। र अर्को कुरा के भन्दा हामी एज अ नेपालीले चाहिँ अस्ट्रेलियाले एजुकेसन आफ्नो प्रमोट गरेको छ, बिजनेस गरेको छ, हामीले चाहिँ आफ्नो पर्सनल बेनिफिट चाहिँ बढी पाएको छौँ, होइन। हाम्रो कन्ट्रीको अब कन्ट्रीले बेनिफिट पाउने कुरा चाहिँ अब नेगोसिएसनमा गएर जान्छ।
एक्ज्याक्टली,
कन्ट्रीले हामी चाहिँ कहिल्यै पनि अस्ट्रेलियन गभर्मेन्टसित हामी नेगोसिएसन गर्न गएको छैनौँ, होइन।
कस्तो राम्रो कुरा हान्नु तपाईँले, एब्सोल्युट।
हाम्रो विद्यार्थी त गएका छन्, हामीले पैसा नै पठाएको छौँ, हाम्रो इन्डिभिजुअल विद्यार्थीले त बेनिफिट पाएको छन्।
एक्ज्याक्टली,
हामी फर्केर हेर्यौँ भने उहाँहरूको प्यारेन्ट्सको स्ट्यान्डर्ड हरेक अपग्रेड गएको छ, तर हाम्रो गभर्मेन्टले अस्ट्रेलियन गभर्मेन्टसित खोइ त हाम्रो शिक्षामा तिमीहरूलाई एभ्री इयर हामीले यति पैसा चाहिँ तिमीहरूको शिक्षामा चाहिँ हाम्रो युथको लगानी छ, हाम्रो युथको इन्भल्भमेन्ट छ, उनीहरूलाई चाहिँ हामीले यसमा यहाँ इन्भेस्ट गराउने वातावरण क्रिएट गर्न खोज्या खोइ हाम्रो बाइलेटरल रिलेसनमा हामीले
Absolutely valid point sir. गरेका छन् उनीहरूले। अस्ट्रेलियन लिडरसिप अवार्ड्स अस्ट्रेलियाले दिन्छ स्कलरसिप, ब्रिटेनले यो के अरे चिभनिङ स्कलरसिप दिन्छ, अमेरिकाले फुल ब्राइटको स्कलरसिप दिन्छ।
त्यो त अब त्यो त कति नम्बरमा भन्ने कुरा हो होइन। अब
होइन, I agree तपाईँको पोइन्टमा, कति राम्रोसँग आफ्नो कन्ट्रीको लागि नेगोसिएट गर्ने।
त्यो त
त्यही भएर मैले अघिदेखि कन्ट्रीको पर्सपेक्टिभ, कन्ट्रीको पर्सपेक्टिभ भनेर, किन तपाईँ हामी त समाज पर रहेन, हामी पछि रहन्छौँ होइन।
एब्सोल्युटली हो हो नि, हो नि।
सो अर्को एउटा मलाई यसलाई कसरी प्रस्तुत गरौँ, अग्ली साइडै भनौँ, हामीले दुइटै स्टोरिजहरू चाहिँ नेपालमा कहिले पनि आउँदो रहेनछ क्या। सो भित्रिया स्टोरी पनि पहिला बुझेर मैले त्यही भएर इन्फर्मड डिसिजन चाहिँ लिनुपर्छ। सो त्यही इन्फर्मड डिसिजन लिनलाई तपाईँहरूले एजेन्सीले सपोर्ट गर्नुहुन्छ भन्ने छ होइन।
हजुर।
क्यानाडामा तपाईँले जताततै यत्रतत्र सर्वत्र गुगल, I mean युट्युबमा हेर्नुभयो भने अति डरलाग्दा त्यहाँको स्टोरिजहरू छ, इन्टरनेसनल स्टुडेन्ट्सको कुराहरू धेरैलाई थाहा होला होइन। त्यो के अरे पन्जाब होइन त, पन्जाबबाट चाहिँ गाउँका गाउँ जाने रहेछ क्यानाडामा।
पन्जाब हो।
स्पेसली त्यो स्टोरिजहरूको चाहिँ फोकस चाहिँ पन्जाबमा छ, टन्नै डकुमेन्ट्रिजहरू बनेको छ। सो त्यहाँनिर आउँछ कि अघि हामीले भनेको कुराहरू चाहिँ नि त्यहाँ ठुलै इस्युजहरू भयो, त्यहाँको सिभिल सोसाइटीहरूले पनि त्यहाँको मिडियाले पनि म्यासिभ क्वेसन चाहिँ नि के गर्यो भने अब एजेन्सीहरू जो त्यहाँ छ, त्यहाँ नेपालको छैन है सर, मैले फेरि भन्नु भएन, मैले हेरेकोहरू र मैले जो जोसँग इन्टरेक्ट गरेँ एकदमै फल्स प्रमिसेसहरू दिएर भए पनि स्टुडेन्ट्सलाई चाहिँ नि तान्यो होइन। अब एउटा इन्ट्रेस्टिङ आर्गुमेन्ट चाहिँ त्यहाँ के थियो भने त्यहाँको सिभिल सोसाइटी मिडियाले चाहिँ कुनै युनिभर्सिटीले पन्जाबमा राखेको एजेन्सीले फल्स इन्फर्मेसन दिए र फल्स एसुरेन्स दिएर ल्याएर यहाँ स्टुडेन्ट्सको अल्पत्र परेपछि त्यो युनिभर्सिटी अकाउन्टेबल हुन्छ कि हुँदैन, सो गभर्मेन्टले के हेरेको छ भनेर, किनभने एजेन्सी त त्यो युनिभर्सिटीको हो नि त, रिप्रेजेन्टेटिभ त त्यहाँ काम गर्ने भन्ने एउटा इन्ट्रेस्टिङ चाहिँ नि मलाई त्यो लागेको थियो होइन।
अफकोर्स हो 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 हो।
त्यो लेभलमा चाहिँ नि डिस्कोर्सहरू चलिराखेको। सो नेपालमा चाहिँ नि अलिकति डिस्कोर्सेसहरू चाहिँ कम भयो कि भन्ने हो क्या यसमा। त्यो भएर यसका डिफ्रेन्ट पाटाहरूलाई चाहिँ नि के लाएर सरकारले अघि जुन तपाईँले कति राम्रो पोइन्ट भन्नुभयो, कसरी हेर्ने यसलाई, कसरी चाहिँ नि दृष्टिकोण बनाउने, कस्तो खालको नीति लिने भन्ने कुरा सायद अबको सरकारलाई झन् बजेट पनि बन्दैछ, नीति तथा कार्यक्रम त आइसक्यो होइन, थाहा भएन त्यसमा छ कि छैन।
ओके। हो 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 हो। ट्रु।
र अर्को इन्ट्रेस्टिङ के यो चाहिँ मलाई एकदमै नै आई ओपनरै लागेको थियो होइन, कति हदसम्म विकृति रहेछ यो ठाउँमा भने क्यानाडाको युनिभर्सिटी सिस्टम अब मोरलेस क्यानाडा, अमेरिका, युकेहरूको कति चिजहरू चाहिँ सिमिलर पनि छ।
अलमोस्ट सिमिलर हो हो हो।
आफ्नो सिटिजन्स डोमेस्टिक स्टुडेन्ट्सको लागि 6 गुणा कम फी छ। अनि गभर्मेन्टको रुल अनुसार एक वर्षमा 2%भन्दा बढी पढाउन पनि पाउँदैन होइन। अब त्यो भइसकेपछि ठुलो ठुलो क्याम्पस चलाएको छ, खर्च बढ्या बढै छ, पैसा कहाँबाट ल्याउने भन्दा इन्टरनेसनल स्टुडेन्ट चाहिँ सबसे ठुलो टार्गेटमा परे।
इन्टरनेसनल।
जे जसो गर मलाई विद्यार्थी दे. म एक्ज्याक्ट डेटाहरू भनिरहेको छु, 35%सम्मको बजेट चाहिँ नि तपाईँको इन्टरनेसनल स्टुडेन्ट्सबाट युनिभर्सिटिजहरूको चल्दो रहेछ होइन। अब उनीहरूलाई त्यहाँ क्वालिटी स्वालिटी के पनि चाहियो होइन है, अनेस्टली होइन, मैले जति थाहा हो त्यसमा चाहिँ मोस्ट भ्यालिडेटेड इन्फर्मेसनै छ, जस्ट पैसा चाहियो क्या। र दोस्रो के भयो त, उनीहरूलाई इन्टरनेसनल स्टुडेन्ट्स आउँदा दुईवटा फाइदा भयो, एउटा त पैसा लिएर आयो, दोस्रो अब सस्तोमा काम गर्छ नि त होइन। सो त्यो कारणले त्यो वर्कफोर्स पनि भयो तपाईँको, यो पनि भयो। आइसकेपछि अब यतिसम्म है, त्यो हजुर डकुमेन्ट्री हेर्न मिल्छ, 2500 कपासिटी भएको कलेजले अब ठुला युनिभर्सिटी अफोर्डै गर्न सक्दैन, हेर्नु सुपर एक्सपेन्सिभ। इन्टरनेसनल स्टुडेन्ट्सहरूले ठुलो युनिभर्सिटी कम्प्रिहेन्सिभ युनिभर्सिटिज अफोर्ड गर्ने कति पर्सेन्ट हुन्छ भन्नु त रेयर होइन। अब जानु पऱ्यो त्यही सब स्ट्यान्डर्ड कलेजेसहरू 2500 चाहिँ नि हजुरको ऊ रहेछ के अरे त्यसको कपासिटी टोटल एडमिसन 5000 लिँदैछ क्या है।
हजुर। ओके।
केसम्म गरेको छ भन्दा सिनेमा हलमा लगेर पढाएको, कसैलाई सेमेस्टर पुस गरिदिएको, कसैलाई चाहिँ आज तपाईँको क्लास भयो भोलि मेरो क्लास, यसरी पनि म्यानेज गरेको स्टोरी नम्बर 1।
रोटेट।
नम्बर 2 चाहिँ नि तपाईँको बेसमेन्टमा दुईजना तिनजना बस्न मिल्ने ठाउँमा नौजनासम्म स्टुडेन्ट्सहरू, हाउसिङको क्राइसिस म्यासिभ, होइन?
क्राइसिस थियो।
तेस्रो कुरा चाहिँ जब छैन। यो एउटा कत्रो डरलाग्दो पाटो त भइहाल्यो। अब त्यसपछि मैले चाहिँ नि त्यो इन्टरनेसनल स्टुडेन्ट्सको इस्युजमा काम गर्ने संस्थाहरू पनि भिजिट गरेको थिएँ। उनीहरूसँग फर्स्ट ह्यान्ड इन्टरेक्ट गर्दाखेरिको इन्फर्मेसन चाहिँ के थियो भने इन्टरनेसनल स्टुडेन्ट्सहरू यही कारणले गर्दा ठुलो समस्यामा छन्, तर यिनीहरू भन्न सक्दैनन्। कारण के भने घरमा त्यत्रो भनेर आछ, बाआमाले ऋण काटेर पठाएको छ कति कति ब्याजमा, भनौँ भने दिनभरि रोएर पनि भिडियो कलमा चाहिँ हाँसेर सब ठिक छ भने त्यस्तोहरू पनि देखाएको छ, होइन? अनि हरासमेन्टको इस्युजहरू कति, किनभने हरासमेन्ट कसरी हुने रहेछ भने अब जब छैन, क्यासमा काम गर्नु पऱ्यो। क्यासमा काम गरेपछि दुईवटा मान्छेले हरास गर्दो रहेछ। एउटा चाहिँ तपाईँको सिनियर, त्यो ट्र्यापमा परेको छ भन्ने भइसकेपछि, अर्को चाहिँ इम्प्लोयर, जसले चाहिँ तँलाई मलाई क्यासमा दिन्छु जब भनेर। सो यस्तो यस्तो इस्युजहरू अस्ट्रेलियाको पनि यस्तै चाहिँ नि मसँग कथा छैन, तर अस्ट्रेलियाको अर्को कथा चाहिँ नि अहिले एकछिनमा भन्नुला।
हजुर।
हजुरको चाहिँ नि अब टिप्पणी यसमा अलिकति अब्जर्भेसन्स, तपाईँको यत्रो लामो एक्सपिरियन्स छ, सो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ, अब त्यो स्वाभाविकै हो, त्यहाँको इन्टरनेसनल स्टुडेन्टलाई युनिभर्सिटीहरूले फीहरू इन्क्रिज गर्ने ट्रेन्ड चाहिँ त्यो, किन भन्दा विदेशी विदेश कहिले कहिले म नेपालकै यो ट्राभल एक्सपिरियन्समा पनि भन्छु कि बुद्ध एयरको सेम फेयरमा चाहिँ म उडिरहेको छु भने विदेशीको लागि चाहिँ किन चाहिँ एक्स्ट्रा फेयर भनेर त्यो चाहिँ भोलि बिहान देशले लिने अपर्च्युनिटीमा लिएको मात्रै हो, त्यही नै उनीहरूले त्यो लिएको।
हो,
तर युनिभर्सिटीहरूलाई चाहिँ त्यहाँको कलेज, प्राइभेट सेक्टरको कलेज गभर्न गर्ने बडीहरूलाई चाहिँ एक्टिभ गर्न कहीँ न कहीँ उनीहरू चाहिँ चुकेको जस्तो लाग्छ। उनीहरूले फाइनेन्सियल ट्रान्जेक्सनको लागि चाहिँ विद्यार्थी ल्याउने ट्रेन्ड चाहिँ बनिदियो, तर लङ टर्ममा चाहिँ उनीहरूले त्यो सेटलमेन्टको चाहिँ अपर्च्युनिटीहरू चाहिँ देख्दैन। अनि त्यसले गर्दा पनि यो समस्याहरू चाहिँ क्यानाडामा चाहिँ लामो समयसम्म यस्तो इस्युहरू केही पनि थिएन। तर आफ्टर कोभिडको क्राइसिसले गर्दा चाहिँ अब एक त हामी देशमा पनि क्राइसिस भयो, हामी एब्रोड जाने ट्रेन्ड पनि बन्यो, तर त्यहाँ इनसाइड त्यो कन्ट्रीको चाहिँ उनीहरूको क्राइसिसले गर्दा चाहिँ अलिकति इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ भिजा इस्यु गरेको केसहरू चाहिँ छ। अब यसमा चाहिँ फेरि अस्ट्रेलियाले चाहिँ अलिक डिफ्रेन्ट वेले सोच्छ। जस्तो कि अस्ट्रेलियामा चाहिँ कुनै पनि कन्ट्रीको एउटा नम्बर अफ भोल्युम भइसकेपछि उनीहरूको भिजा रेसियोमा यस्तो डाउनफल गराउँछ होइन, भोलि बिहान उनीहरूले त्यहाँ गएर त्यो नम्बर अफ के अरे कन्ट्रीको स्टुडेन्टहरूबाट त्यो समस्या नआओस् भनेर चाहिँ ओभरलुक गरिरहेको चाहिँ देखिन्छ अस्ट्रेलियाले। जस्तो अब यही वर्ष हामीले हेऱ्यौँ भने नि पास्ट इयर 2025मा अस्ट्रेलियन भिजा चाहिँ लगभग 80% एबोभ थियो। अहिले 26को बिगिनिङमै अहिले अस्ट्रेलियाको भिजा सक्सेस रेट 26%मा चाहिँ डाउनफल गरिदिएछ। भनेपछि 100जना एप्लाई गर्दाखेरि 26जनाले मात्रै भिजा पाउने अवस्था क्रिएट भएको छ। भनेपछि उनीहरूले एउटा नम्बर अफ नेप्लिज स्टुडेन्ट हुने बित्तिकै उनीहरूले चाहिँ यो त्यो सोसाइटीमा चाहिँ भोलि बिहान क्राइसिस होला, यो प्रब्लम हुनसक्ला भनेर चाहिँ कम गरेको अवस्था चाहिँ छ। त्यसले गर्दा चाहिँ अब यस्तो चिजहरूलाई त्यो समस्या मैले पनि देखाएको छु पर्सनल्ली। तर अब मेन कुरा भनेर चाहिँ यो चिजमा कति युनिभर्सिटी पनि अकाउन्टेबल हुनुपर्छ यो चिजमा होइन।
राइट,
किन भन्दा नेपालबाट विद्यार्थी जाँदाखेरि कन्सल्ट्यान्ट मात्र अकाउन्टेबल होइन, युनिभर्सिटी पनि अकाउन्टेबल हुनुपर्छ। अहिले हामीले गभर्मेन्टसित यही चिजहरू कुरा गरिरहेछौँ कि जस्तो कि अब कन्सल्ट्यान्टलाई अकाउन्टेबल बनाउनुपर्छ भनिराख्दाखेरि त्यो विद्यार्थी त्यो युनिभर्सिटी कहाँ हुन्छ, कन्सल्टेन्सी त चाहिँ त्यहाँनिर त्यो स्टुडेन्टको बारेमा अथवा चाहिँ त्यो युनिभर्सिटीको फर्दर कुराहरूमा कन्सल्टेन्सी त चाहिँ त्यो अथोरिटी नै हुँदैन होइन। एउटा 18 वर्ष कटेको विद्यार्थीको बारेमा इन्फर्मेसन लिन पाउने हामीलाई अथोरिटी नै हुँदैन। एउटा प्यारेन्ट्सले उसको एटेन्डेन्स माग्यो भने त दिँदैन भने त्यसले गर्दा चाहिँ त्यहाँको युनिभर्सिटीलाई पनि अकाउन्टेबिलिटी बनाउनुपर्छ।
हो, अफकोर्स।
र भोलि बिहान हाम्रो देशबाट त्यो युनिभर्सिटीले विद्यार्थी लिएर गइरहेछ भने उनीहरूलाई उनीहरूको कन्ट्रिब्युसन हाम्रो के रहन्छ भन्ने कुरामा पनि थोरै अकाउन्टेबल बनाउन सक्यो भने यसले
त्यही भएर अघि तपाईँले भन्नुभयो गभर्मेन्ट टु गभर्मेन्ट नेगोसिएसन्स कुराहरू चाहिँ नि, किनभने युनिभर्सिटीसँग डिल गर्न सरकारलाई पनि अब अर्काको देशमा भएको युनिभर्सिटीसँग कसरी डिल गर्ने, त्यही कारणले तपाईँहरू रेजिस्टर्ड जो हुनुभएको छ यहाँ रिप्रेजेन्टेटिभको रूपमा, त्यही कारण तपाईँहरू अकाउन्टेबल हुने भने गभर्मेन्टले I think त्यो सेन्समा ठिकै छ।
हो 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 हो
तर गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नि सरकारले गर्नुपर्ने कुराहरू होला यस्तो चिज चाहिँ नेगोसिएसन्सहरू होइन, आफ्नो विद्यार्थीहरू गइसकेपछि त्यहाँको स्थिति के छ, इन्फर्मेसन सही पाएको थियो कि थिएन एन्ड अल चाहिँ सायद गभर्मेन्टले पनि हेर्नुपर्ने होला।
ठिकै थिएन।
म अर्को एउटा सानो स्टोरी सुनाउँछु, अनि त्यसपछि फेरि बाई नो मिन्स म फेरि अर्को डिस्क्लेमर हाल्छु, मैले एकदम नेगेटिभ मात्रै पिक्चर गर्न खोजे नि होइन, मैले सोधेर तपाईँले क्ल्यारिफाई गर्ने अपर्च्युनिटिजको रूपमा तपाईँले लिनु होला।
हजुर। हजुर। अँ, अँ,
मैले चाहिँ नि देखेको पाटोहरूलाई चाहिँ उब्काउने कोसिस गरेको होइन।
उम्,
It's a very sensitive कुरा फेरि होइन, त्यही भएर मलाई पनि यो विषयमा गफ गर्नलाई अलिकति उनै लागिरहेछ।
हो, अँ,
अब त्यो चाहिँ एउटा पिक्युलर एउटा स्टोरी भन्छु, अनि त्यसपछि त्यसलाई चाहिँ नि हेरौँ होइन, त्यस्तो रियालिटिज अरूको नै पक्कै नै छ।
उम्, उम्,
एकदमै एउटा ब्रिलियन्ट स्टुडेन्ट, मेरो रिलेटिभै पढ्थ्यो, अस्ट्रेलिया पढ्न गयो।
उम्,
म अस्ट्रेलिया गर्न जाँदा भिजिट गर्न जाँदाखेरि उसँग भेटेँ, अनि मैले अफकोर्स नेचुरली म एज एन एजुकेटर भएपछि यो स्टोरिजहरू त थाहा पाउनु पऱ्यो मैले भनेर उसलाई डेप्थमा सोधेँ, तिमी ह्याप्पी छौ कि छैनौ, तिम्रो पढाइ कस्तो भइरहेछ, तिमी ओभरअल के छ।
उम्, उम्, अँ, अँ, हो, हो, उम्,
एकदमै राम्रो पढ्ने स्टुडेन्ट थियो। उसले भनेको जस्ता तस्तै स्टोरी भन्छु। पढ्ने मान्छेको लागि चाहिँ यहाँ होइन रहेछ, जो पिआरको लागि आउँछ त्यसको लागि चाहिँ हो।
उम्,
कि भने अगेन मैले भने एकदम टप क्लासको युनिभर्सिटिजहरूमा स्कलरसिप पाएर अथवा आफू पे गर्न जानेहरूको कुरा होइन यो।
उम्, उम्, होइन, रियर एकदम सानो हो।
त्यो भने फेरि एकदमै सानो चङ्क हुन्छ, हजुरलाई थाहा छँदै छैन, अफोर्डेबल पनि छैनन्, एकदम हाइली कम्पिटेटिभ पनि छन् उनीहरूको त्यो टप लेभलको युनिभर्सिटिजहरू।
उम्, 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 उम्,
त्यसपछि त कलेजमै हो सेटल हुने।
उम्,
कलेजेसहरू चाहिँ generally of course despite having lot of like regulations and all अस्ट्रेलियाको होइन, के हुँदो रहेछ भने नेपालीले पनि कति खोल्नु भएको छ होइन, इन्डियाले पनि खोलेका छन्, पाकिस्तानले पनि खोलेका छन्।
उम्, उम्, उम्,
त्यो स्टेटस मेन्टेन गर्नुको लागि चाहिँ नि, भिजा स्टेटस मेन्टेन गर्नको लागि उनीहरू टक्क चेकलिस्टको लागि चाहिँ छ। उसैले भने स्टोरी चाहिँ पढ्न यस्तो मन लाग्छ तर 18 घन्टा काम गरे हुन्छ,
उम्, उम्,
क्लासमा गयो थकित र निन्द्रित हुन्छु म, न कुनै क्लासमा ध्यान दिन सक्छु,
उम्, उम्,
आँखामा निन्द्रा हुन्छ, दिमागमा चाहिँ नि चिन्ता हुन्छ त्यो कामको र यसको।
अँ,
अनि 60 जनाको क्लास हुन्छ, आएको 6 जना हुन्छ, अरू चाहिँ अनलाइन जोइन गरे भन्छन्, अनलाइन जोइन गरे त्यो पनि अप्सन दिएको हुन्छ, अनलाइन गरे।
उम्, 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 उम्,
साथीभाइसँग अलिकति एकाडेमिक छलफल गरौँ, त्यो गरौँ भन्ने कोही त्यस्तो इन्भाइरोमेन्ट छैन।
उम्, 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 उम्,
अनि त्यसपछि अब काम नगरौँ त्यो फी तिर्दै अनि त्यसपछि उ गर्न सकिँदैन, किनभने यहाँको लगाए पैसाले अस्ट्रेलियन डलर्समा त्यहाँ डलर्स प्राइस हेर्छ बढेर अहिले 100 कति त अस्ट्रेलियन डलर्सै पुगिसक्यो, अमेरिकाको त कहाँ पुग्यो, बेलायतको कहाँ पुग्यो होइन।
उम्, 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 अँ, 108 पुग्यो होला। अँ, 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 अँ,
सो अनि पढ्न आफूलाई यति इच्छा हुन्छ तर मसँग न समय छ न एनर्जी छ न यो छ, त्यही भएर एकदम मलाई चाहिँ दुःख लागेको छ। तर जो मान्छे अलरेडी म 2-4 वर्ष दुःख गर्छु, भिजा मेन्टेन गर्छु, यो एटेन्डेन्स मेन्टेन गरेर त्यसपछि पिआर लिन्छु भन्नेहरूलाई चाहिँ ठिक छ भन्थेँ क्या।
अँ। उम्, उम्। होइन, अब यस्तो छ कि यो विषयमा अघि मैले भने नि, हामीसित दुईवटा क्लासको विद्यार्थीहरू चाहिँ एब्रोड जाने ट्रेन्ड भनिरहेको छ कि। एउटा भने चाहिँ म पढ्छु नै भनेर जाने ट्रेन्ड छ होइन, अनि एउटा उसले चाहिँ नितान्त उसको फर्स्ट प्रायोरिटी भनेको स्टडी, बाँकी अब अरू सर्भाइभको लागि गर्ने एक्टिभिटिजहरू, पार्ट टाइम जब एउटा पाटो हो। अर्को भनेको चाहिँ स्टडी प्लस वर्क, उसले चाहिँ कमाएरै घरमा पनि पैसा पठाउनु छ, मेरो कमाउँछु नि भन्ने उद्देश्य। त्यो कारणले गर्दा एब्रोड जाँदाखेरि पहिला त उसले आफ्नो, अब उसले ऊ राम्रो पढ्छु भनेर जान्छु गइराख्दाखेरि उसले त्यो लेभल अफ युनिभर्सिटी किन चुज नगरे होइन? यहाँ समस्या चाहिँ के भन्दा विद्यार्थीले चाहिँ आफ्नो सेलेक्सनै रङ गरिरहेछन् कि।
हो, यहाँनिरै छ क्या सर, मैले इन अनेस्टली भने प्रब्लम कि मैले दोष कसैलाई दिन खोजेँ होइन, स्टुडेन्ट त्यो सोच्न सक्ने हामीले बनाएनौँ, त्यो रिसर्च गर्ने, त्यो इन्फर्मड डिसिजन्सहरू, म त्यहाँ गएर के हुन्छ, कसो हुन्छ, जब कति हो, के हो, कहाँनिर हो, त्यो कुन ठाउँमा पर्छ, त्यहाँ जब पाउँछ कि पाउँदैन, त्यस्तो पनि रहेछ क्या सर।
अँ, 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 उम्,
युनिभर्सिटीमा पहिला गयो, त्यही अस्ट्रेलियाको त रुल चेन्ज चाहिँ भयो क्या, ट्रान्सफर गर्न नपाउने भनेर पहिला युनिभर्सिटी भएपछि भिजा अलिकति लाग्ने चान्स भयो, युनिभर्सिटीमा जाने, त्यसपछि तुरुन्तै ट्रान्सफर गरेर अनि सब स्ट्यान्डर्ड कलेजहरूमा आउने।
उम्, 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 उम्,
अनि युनिभर्सिटिजहरू त राम्रो छ, तर यस्तो युनिभर्सिटी ठाउँमा पर्दो रहेछ कि जहाँनिर चाहिँ नि जबै छैन होइन,
उम्, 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 हो।
सिटी सेन्टर भए, कमर्सियल सेन्टरमा भएदेखि जब छ। सो अगेन यहाँनिर म दुईवटा तिनवटा संस्थाहरूको रोल भने, एउटा अगेन त्यो स्टुडेन्ट जसले एजेन्सी लिने हो, उसको पेरेन्ट्स, उसले कतिको राम्रोसँग बुझाएको छ, इन्फर्मड छ, डिसिजन लिइरहेको हो कि, अनि कतिलाई चाहिँ त्यही अगेन फेरि त्यसमा अलिकति नराम्रो नमान्छे होस् होइन, एजेन्सीमा सकौँ भन्छु म गएर, हजुर मलाई जानु पऱ्यो, ल कसरी हो मलाई थाहा भएन गरिदिनुहोस् भन्ने मान्छेहरू मैले धेरै भेटेँ होइन।
उम्, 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 हो, उम्, हो, हो,
त्यत्रो आफूले बुझ्न सक्दैन, इन्फर्मेसन रिसर्च एन्ड अल गरेर कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, कुन कहाँ पर्छ, काम के हो, कति गर्ने, यो भन्ने बुझ्न सक्दैन, कुन युनिभर्सिटी कस्तो हो।
हो,
अब एजेन्सीलाई नै फेरि के भयो त भन्दा सरी है हजुर, मैले यो ठ्याक्क थाहा पाएर होइन, मैले सुनेको आधारमा यो चाहिँ भनिरहेको छु, माफ पाऊँ मैले गल्ती बोलेँ भने।
उम्, हजुर। अँ, अँ, अँ,
जता जुन युनिभर्सिटीबाट बढी कमिसन आउँछ त्यता पठाउनु चाहिँ इन्सेन्टिभ भयो नि त।
अँ, अँ, अँ,
सो अनेक भनेर अब फेरि अगेन त्यहाँ पनि राम्रो संस्थाहरू, एकदम एथिकल संस्थाहरू पनि पक्कै हुनुहुन्छ कतिपय संस्था।
अँ, उम्, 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 उम्,
That's why मैले गभर्मेन्टको रोल भन्न खोजेको छु नि, त्यसलाई कसरी रेगुलेट गर्ने सो that सही इन्फर्मेसन चाहिँ नि विद्यार्थीहरूले सही खालको काउन्सिल भन्ने नै काउन्सिलिङ हजुरको हुन्छ होइन, कन्सल्टिङ भनेको छ, त्यो राइट कन्सल्टिङ कसरी दिने, ट्रान्सपेरेन्सी कसरी मेन्टेन गर्ने भन्ने प्रश्नमा नै सरकारको हुने भए भएर मैले त्यति थप्न खोजेँ।
उम्, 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 हो, उम्, उम्, उम्। हो, होइन, डेफिनेटली। जस्तो कि अहिले हजुरले भने जस्तो हाम्रो विद्यार्थीहरू वेल इन्फर्मै नभएको पनि एउटा पाटो छ कि यो कस्तो ट्रेन्ड बनिदियो भने एब्रोड गएपछि सबै समस्याको समाधान हुन्छ भन्ने चाहिँ ट्रेन्ड चाहिँ हाम्रो नेपाली विद्यार्थीमा बढ्दै गएको छ।
एक्ज्याक्टली।
त्यही भएर नै हामीले चाहिँ के भन्ने गर्छौँ भने बिफोर भिजा पाउनु एब्रोड जानु ठुलो कुरो होइन, त्यहाँ कुन युनिभर्सिटीमा पढ्न जाँदैछु त्यसको अपर्च्युनिटी के छ, लङ टर्म सेटलमेन्ट।
तर अहिले त त्यही रहेछ सर, भिजा लाग्नु सेलिब्रेसन हो नि त। मेरो छोराको भिजा लाग्यो पार्टी छ, मेरो छोरीको भिजा लाग्यो पार्टी छ भन्छ नि त।
अनि यहाँ त ओ नि पार्टी छ भने त्यो चाहिँ यो सोसाइटीले दिएको चाहिँ के अरे त्यो म्यासेज हो होइन।
एक्ज्याक्टली
तर वास्तवमा चाहिँ भिजा लाग्ने ठुलो कुरो होइन। त्यही भएर विद्यार्थीहरूलाई हामीले के भन्ने गर्छौँ भने पहिले you need to research, well inform हो, इन्फर्मेसन निकाल, कहाँ जाँदैछौ, कुन युनिभर्सिटी जाँदैछौ, त्यसको अपर्च्युनिटी के हो, भोलि बिहान त्यहाँ गएर चाहिँ चेन्ज गर्ने अवस्था नहोस् होइन, भोलि बिहान म यहाँ आएको यो कोर्समा आएको यसको अपर्च्युनिटी रहेछ भन्ने अवस्था नहोस् होइन। र जुन सब्जेक्ट पढ्न जाँदैछौ त्यसमै बेस्ट गऱ्यो भने त अरू सब्जेक्टतिर धाउनै परेन नि त। अनि विद्यार्थीहरू चाहिँ सेलेक्सन प्रोसेसमा चाहिँ कहीँ न कहीँ चाहिँ कमजोरी हो होइन। त्यसको लागि चाहिँ अब स्टुडेन्टले सेल्फ रिसर्च गर्नु पऱ्यो, कन्सल्टेन्टले राइट गाइडेन्स गर्नु पऱ्यो र कन्सल्टेन्टले चाहिँ त्यो इन्भाइरोमेन्ट ओपन अप गर्नु पऱ्यो कि उसले चाहिँ सेल्फ डिसिजन गर्नको लागि चाहिँ उसले इन्फर्मेसनलाई चाहिँ उसलाई चाहिँ टेबलेट गरिदिनु पऱ्यो, यो इन्फर्मेसन हो, ल फाइन्ड आउट गर, केमा चाहिँ तिमी अब बेटर के अरे तिमी सेलेक्सन गर्छौ भन्ने कुरामा चाहिँ। त्यो कारणले गर्दा चाहिँ अब विद्यार्थी स्टडी गर्न जाने मोटिभ के हो भन्ने कुरा पहिला क्लियरली बुझेन भने राइट गाइडेन्स गर्न सकिँदैन। यहाँ त समस्या भने विद्यार्थीलाई एब्रोड जान मात्र ट्रेन छ होइन, उसले म यहाँ गएर यो सब्जेक्ट पढ्छु भन्ने भने नि विदेश जानु छ
एक्ज्याक्ट डिसिसन गर्न गाह्रो छ नि त सर, कुन देश जाने, त्यसपछि कुन युनिभर्सिटी जाने, कुन कोर्स पढ्ने, यो सबै डिसिसन आफूले गर्न कम भारी छ।
होइन। हो अनि अब
अनि बरु तपाईँ कहाँ गएर बिसाइदियो, ल मलाई जे जे होस् एउटा राम्रोमा पठाइदिनुहोस् न भन्ने सबसे सजिलो।
it takes टाइम. अब यसलाई हामीले स्कुल लेभलबाटै हामीले चाहिँ थोरै हाम्रो करिकुलममा हाम्रो गाइडेन्स पोलिसीमा चेन्ज गर्दै चाहिँ जानुपर्छ होइन। अहिले चाहिँ हो हाम्रो स्कुलहरूमा नि हामीले चाहिँ अब यो के अरे डिआई राख्नु साटो चाहिँ काउन्सिलर राख्न सुरु गर्नुपर्छ होइन।
गाइडेन्स काउन्सिलर भन्ने हुन्छ नि राम्रो स्कुलहरूमा त्यस्तो।
हामीले चाहिँ त्यो स्कुलहरूबाटै त्यही सुरु गर्नुपर्छ।
एक्ज्याक्टली।
त्यो कारणले गर्दा यो आजको भोलि चेन्जेस हुने अथवा आजको भोलि हाम्रो अब हाम्रो इन्टायर देशकै आइक्यू लेभल हजुर
तर चेन्ज हुन्छ सर, अघि पनि भन्नुभयो नि, त्यो त सरकारले नीति ल्याइदियो भने त मिल्यो नि त। डिआई होइन, अब गाइडेन्स काउन्सिलर चाहिँ यो यो क्वालिफिकेसनको म्यान्डेटरली तिमीहरूले राख्नुपर्छ, करियर काउन्सिलर अन्त साइकोलोजिकल काउन्सिलर भन्यो भने त होला नि।
राख्नुपर्ने हो नि। भनौँ न 12 वर्षसम्म चाहिँ विद्यार्थीले पढेको होइन, गाइड गरेको कुरा एउटा कन्सल्टेन्सीमा गएर एक महिनामा कन्भिन्स भएर चाहिँ जान्छ भने हाम्रो एजुकेसन सिस्टमको प्रब्लम हो कि कन्सल्टेन्सीको चाहिँ रङ गाइडेन्स हो, हो कि होइन भन्नु त?
हो, एब्सोल्युट। म एकदमै एजुकेसनमा ठुलो प्रब्लम छ भनेर म मान्छु सर, मान्छु।
हाम्रो स्कुलले कहाँ सिकाउन खोज्यौँ त नि यो चिजहरू?
क्रिटिकल थिङ्किङ यसरी इन्फर्मेसन ग्यादर गरेर डिसिसन लिन सिकाएकै छैन क्या सर,
अनि हो त्यो कारणले गर्दा चाहिँ हामीले हो हामी इन्डिपेन्डेन्ट बनाउनु कोसिस गरेकै छैनौँ, हामी त्यो क्रिटिकल थिङ्किङमा गएकै छैनौँ, आइक्यू लेभल छँदै छैन।
इन्डिपेन्डेन्ट बनाएकै छैन त।
अनि भनेपछि त रिसर्च ओरिएन्टेड एजुकेसन छँदै छैन।
हजुरले मलाई बताइदिएछ त, एकदमै टप स्कुलको स्टुडेन्ट्सहरू एजेन्सीमा जान्छन्?
जान्छ,
धेरै कम जान्छन्, I'm sure. किनभने मलाई
धेरै कम जान्छ, तर उनीहरूसित वेल इन्फर्म हुन्छ, उनीहरू म कहाँ जाने भन्ने कुरा they know everything, यति क्लियर हुन्छ, उसलाई कति फी तिर्ने पनि थाहा छ होइन, कहाँ जाने भन्ने पनि थाहा छ होइन।
एक्ज्याक्टली requirement यति clear हुन्छ जस्तो। एब्सोल्युटली एक्ज्याक्टली
उसले बारे प्रोसेसभन्दा अगाडि उसले चाहिँ आफ्नो अकोमोडेसन त्यहाँ एरेन्जमेन्ट पनि गरिसकेका हुन्छ होइन।
एब्सोल्युटली।
कन्सल्टेन्टको सपोर्ट चाहिँ किनभने सानो सानो चाहिँ हामी अब थाउजन्ड्स अफ एप्लिकेसनहरू हेरिराखेको कारणले गर्दा अहिले प्रेजेन्ट सिनेरियो के भइरहेछ भन्ने कुरा पनि स्टुडेन्टलाई अवगत गराउन सक्ने भएको कारणले गर्दा एजेन्सी चाहिने हो कि। अहिले युएसले तुरुन्तै आज के चेन्ज गरिरहेछ भन्ने कुरा अहिले आजको डेटमा एम्बेसी जाँदाखेरि हजुरको फाइनेन्सियल डकुमेन्ट मागिदिनु सुरु गरिरहेको छ, त्यो त स्टुडेन्टलाई थाहा हुँदैन नि त। अनि हो त्यसको लागि चाहिँ कन्सल्टेन्टको चाहिँ गाइडेन्स सपोर्ट चाहिँ चाहिने हो।
सरी, मैले त्यो अलिकति सेन्स चाहिँ नै गलत लाएँ जस्तो लाग्यो।
हजुर
मैले देखेको कतिपय ब्रिलियन्ट स्कुलकोहरू चाहिँ है, म नाम चाहिँ नलिउँ फेरि, कुनै स्कुल राम्रो कुनै स्कुल नराम्रो नभनौँ, तर गजबको स्टुडेन्ट्सहरू के अरे स्कुलहरूको चाहिँ नि 11देखि नै प्लान गर्न सिकाउँदो रहेछ क्या।
हजुर।
तिमी के पढ्ने, कहाँ पढ्ने, नेपाल पढ्ने कि बाहिर पढ्ने, नेपाल पढ्ने भए किन पढ्ने, कुन विषय पढ्ने, बाहिर पढ्ने भए कहाँ पढ्ने, कुन विषय पढ्ने, कुन युनिभर्सिटी, कुन युनिभर्सिटीमा कस्तो खालको कोर्सेस छ, कस्तो खालको हजुरको स्कलरसिप स्किमहरू छ, उनीहरूको सेलेक्सन क्राइटेरिया र प्रोसिडियर्सहरू के छ, केलाई बढी महत्त्व दिन्छ भन्ने एकदमै धेरै छ।
हो, हो। हो।
अनि that's why they aim for very top क्लासको युनिभर्सिटिज एन्ड अल। अनि उनीहरूको पार्टनरसिप पनि त्यो राम्रो युनिभर्सिटीहरूसँग छ, उनीहरू नै आएर सिधा इन्फर्मेसन सेसन्सहरू पनि गरेको कारणले गर्दा अलिक चान्सेस are high, एकदमै हाई कि सही डिसिजन्सहरू हुन्छ भनेर। त्यही कारणले स्कुलको एकदमै नै ठुलो रोल छ सर।
रोल आउँछ।
एउटा की टेकअवेज भनेर चाहिँ नि हामीले सरकारलाई पनि अनुरोध गर्नुपर्ने चाहिँ नि यो काउन्सिलिङ चाहिँ नि 11देखि नै एकदम integral part of the curriculum स्कुलहरूले चाहिँ नि बनाउनु पर्छ भन्ने कुरामा चाहिँ नि म एकदमै नै मलाई लाग्छ होइन सर।
हो। करियर काउन्सिलिङमा चाहिँ त्यो एकदमै सुरु गर्नै पर्छ करियर काउन्सिलिङको लागि चाहिँ, किन भन्दा एजेन्सीले इन्टायर प्रोसेसमा सपोर्ट गरे पनि अथवा चाहिँ उनीहरूलाई रेगुलर इमिडिएटली अहिलेको लोकल अहिलेको इन्भाइरोमेन्ट अनुसारको चाहिँ प्रोसेस गाइडेन्सहरूमा सपोर्ट गरे पनि करियर काउन्सिलिङमा हामीले बेसिक लेभल स्कुल लेभलबाट नै हामीले ट्रेन गर्दै लिएर गयौँ भने उनीहरूलाई त्यो रिसर्च ओरिएन्टेडमा काम गर्न अथवा सेल्फ डिसिसन चाहिँ डिसिसन लिनमा चाहिँ सपोर्ट मिल्छ।
अघि मैले ठ्याक्क भन्न लागेको थिएँ कि मलाई एकजना भाइको कन्सल्टेन्सी छ, अनि उसले घरमा आउँदा सुनाएको कि त्यो विद्यार्थीहरू कस्तो कस्तोहरू आउँछन् भनेर, तिमी कहाँ जाने भने टप प्रायोरिटी अमेरिका, अस्ट्रेलिया, त्यसपछि भएन भने बेलायत, होइन भने सर जहाँ हुन्छ पठाइदिनुहोस्, जहाँ हुन्छ अनि नेपालबाट चाहिँ नि एस्केप चाहियो होइन, निस्किनु पऱ्यो भन्छन् भन्थे। अब यो चाहिँ अलिकति अगाडिको कुरा हो, करिबन एक वर्षको हो। अब आजको दिनमा म भन्न सक्दिनँ हजुरले के छ अघि भन्नुभएको थियो, अलिकति सायद कन्ट्रीमा जति होप देख्यो त्यति नै सायद यो कुराहरूमा पनि रिभर्स चाहिँ नि हुन्छ होला जस्तो मलाई लाग्छ होइन।
चेन्जेस आउँछ। हुन्छ।
अघिको एउटा मलाई अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ नि मलाई भन्न मन लागेको थियो, अगेन एज एन एजुकेटर हामी पनि कतै न कतै ठोकी नै रहेको हुन्छौँ कि यो फरेन युनिभर्सिटी होइन एजेन्सीको साथीहरूसँग। पहिला पहिला चाहिँ के गर्थ्यो भने त्यो युनिभर्सिटिजहरू सिधै कलेजहरूमा पनि स्टुडेन्ट रिक्रुटमेन्टको लागि अप्रोच गर्थ्यो। आजकल धेरै जस्तो चाहिँ नि एजेन्सीकै थ्रु अप्रोच गर्छ। अब सिधा तपाईँ कहाँ म कलेजमा स्टुडेन्ट्सलाई नै रिक्रुट गर्नलाई म प्रेजेन्टेसन दिन आउँछु भन्दा जेनरली कलेजहरूले मान्दैन होइन, त्यति राम्रो मान्दैन होइन, तँलाई स्टुडेन्ट पठाउनलाई म किन यसो गर्नु भने जसरी सोच्छ। अब त्यो थाहा पाएँ कि अब त्यसमा ठ्याक्क अलिकति इनडाइरेक्ट बाटो चाहिँ नि गर्छ।
रिभर्समा।
अब मलाई साह्रै रमाइलो लागेको चाहिँ एउटा फरेन युनिभर्सिटीको साथी म चिन्थेँ, उसले के सोधेको थाहा छ मलाई, यो यसरी रिक्रुट गर्न जानेहरूको चाहिँ नि कस्तो डेजिग्नेसन राख्यो भने चाहिँ एक्सेप्टेबिलिटी बढ्छ भनेर सोधेँ क्या मलाई।
ए ए
याद गर्नु भएको छ? पहिला पहिला इन्टरनेसनल एडमिसन समथिङ भनेर आउँथ्यो, आजकल के आउँछ थाहा छ? डिन इन्टरनेसनल एडमिसन, डिन यस्तो डिन भनेपछि के हुने भयो सबैजना ओ डिन आएर रहेछ फलाने युनिभर्सिटीको, सो भेटौँ न भन्ने भयो होइन।
ए ओके।
एक दुई ठाउँमा म पनि झुक्किएँ क्या सर
ए हो र।
होइन।
ओके।
एउटा त्यो तरिका होइन सर, फलानु युनिभर्सिटीको डिन आउनु भएको छ भनेर त्यो डिन भएपछि एकाडेमिक रिस्पेक्ट भयो अनि त्यस कारणले भेटौँ भन्ने खालको हुन्छ। अर्को चाहिँ नि अघि हजुरले भन्नुभएको थियो कति राम्रो कुरा क्या, यत्रो स्टुडेन्ट्स र हाम्रो म्यान पावर हाम्रो पैसा चाहिँ नि अस्ट्रेलियामा गइरहेछ भने Australian government has a responsibility back हाम्रो यहाँ पनि त छ नि। अनि त्यसलाई अलिकति उनीहरूले पनि बुझिसकेछन्, अब कलेबर लगाउँछन् आजकल, त्यही भएर फ्री सेसन्सहरू दिनलाई फलाने प्रोफेसर आएको भन्छ, ठ्याक्क मोटिभ चाहिँ त्यही एडमिसन्सकै हुने पनि देखियो होइन। हाइली कमर्सियलाइज भएको चाहिँ देखिन्छ कि यो कुराहरू चाहिँ ट्रु एकाडेमिक्स भन्दा पनि अलिक कमर्सियलाइजेसन चाहिँ बढी भएको हो कि भने जस्तो चाहिँ फिल हुन्छ। मैले अघि यो खालि स्टोरी चाहिँ नि सेयर गर्न अघिको कन्टेक्समा बिर्स्या भएर।
ए ओके। होइन, अब यो अब त्यसरी प्रमोसनमा आउने ट्रेन्ड त अब कन्सल्ट्यान्टले चाहिँ एउटा भूमिका चाहिँ के खेल्दैछ भने स्टुडेन्टहरूलाई एडमिसन प्रोसेसमा र अनि भोलि बिहान फाइनेन्सियली पनि फेरि स्टुडेन्टले भन्दा नि युनिभर्सिटीले पनि सपोर्ट गर्ने भएको कारणले गर्दा डाइरेक्ट स्टुडेन्टले पे गरेर गएकोबाट बरु केही पनि ब्याक आउँथेन भने कन्सल्टेन्स थ्रु जाने बित्तिकै त केही पर्सेन्टेज उनीहरूले गर्ने सपोर्ट त नेपाल ब्याक भइरहेछ नि त, होइन?
हो नि, हो नि, हो नि, हो नि।
त्यो कारणले गर्दा चाहिँ डाइरेक्ट युनिभर्सिटी कलेजमा गएर एडमिसन दिने त्यो ट्रेन्ड त खास रोकिनु नै पर्छ। इन्फर्मेसन सेयरिङमा it's not a issues, तर प्रोसेसिङको कुरामा चाहिँ कन्सल्टेन्टको माध्यम त बनाउने इन्भाइरोमेन्ट त क्रिएट गर्नै पर्छ, होइन? त्यो कारणले गर्दा चाहिँ
तर मोर प्रोफेसनलाइज हुनु पऱ्यो भने तपाईँको अनि तपाईँको संस्थाको पनि मलाई लाग्छ त्यो छ होइन, त्यो चाहिँ सही हो।
त्यो त स्वाभाविकै कुरा हो त्यो त।
मोर ट्रान्सपरेन्ट, प्रोफेसनल होइन, why not बरु अक्रेडिटेसनको सिस्टमै राख्ने, सो that चाहिँ नि जो पाए त्यहीले चाहिँ नि यो रङ इन्फर्मेसन, फल्स इन्फर्मेसन, ट्रान्सपरेन्टको उल्टो के हो, नो ट्रान्सपरेन्ट, नो ट्रान्सपरेन्ट तरिकाहरूबाट नगरोस् भन्ने कुराहरू चाहिँ नि सायद त्यो सरकारको तर्फबाट I think अहिले के नियमावली कि के आउने भनेर पनि आइरहेको थियो, सायद त्यसबाट अलिकति पनि होला कि भन्ने जस्तो लाग्छ।
नयाँ नयाँ त्यसबाट केही अलिक क्ल्यारिटी हुन्छ होला। हो हो,
सो अब फेरि अलिकति ब्याक आउँ होइन।
ब्याक टु
सो 1 2 3 4 कारणहरू भन्नु पऱ्यो भने नेपालबाट स्टुडेन्ट जानेहरूले चाहिँ तपाईँसँग चाहिँ के भन्छन्, किन जान लाग्यो भन्छन्? यहाँ जहिले यो आर्गुमेन्ट पनि छ क्या, हामी क्या एजुकेसनलाई गएकै होइन, एजुकेसनको त नाम हो, एजुकेसनको भिजा, स्टुडेन्ट भिजा गएको, बस्ने त त्यहाँको के त्यहाँ बस्नको लागि, त्यहाँको लाइफस्टाइलको लागि, फ्रिडमको लागि, त्यसपछि जब अपर्च्युनिटिजको लागि होइन, करियर अपर्च्युनिटिजको लागि पनि भन्छ। तपाईँको विचारमा चाहिँ अब ब्ल्याक एन्ड व्हाइटमा यो अर त्यो बाइनरीमा त हुँदैन, सो लार्जली कति कति पर्सेन्ट जस्तो स्टुडेन्ट्सहरू के के कारणले जान्छ?
अब तर ओभरअल सिनारियो हेर्दाखेरि त स्टडी र अपर्च्युनिटीको लागि हो। अपर्च्युनिटी पनि अब जब अपर्च्युनिटीको लागि होला, होइन, र स्टडीको लागि पनि हो।
हो।
अब एउटा पाटो के छ भन्दा हाम्रो स्टुडेन्टले पाउने त्यहाँनिरको अपर्च्युनिटीहरूलाई चाहिँ उनीहरूले चाहिँ इभ्यालुएसन कहीँ न कहीँ गरिराखेको चाहिँ देख्छु मैले चाहिँ। त्यो चाहिँ त्यो लोकल इन्भाइरोमेन्टमा पाउने अपर्च्युनिटीहरू, त्यो एक्सपोजर, होइन, अनि त्यो इन्कमको रेसियोहरू। भोलि बिहान नेपालमा बसेर ब्याचलर डिग्री गर्दा गर्दै पनि उसले यहाँनिर चाहिँ 20-25 हजारको जागिर पाउनु पनि उसलाई चाहिँ गाह्रो भइरहेको अवस्थामा उसले एक वर्षको ट्युसन फी तिरेर इन्टायर अरू अर्निङ गरेर उसले फी तिरिरहेछ त्यहाँ। भनेपछि उसले जस्तो अस्ट्रेलियाकै इक्जाम्पल हेरौँ, अस्ट्रेलियामा ब्याचलर डिग्री सिद्धाउने बेलासम्म उसले चाहिँ लगभग $1 लाख जति चाहिँ उसको इन्भेस्टमेन्ट भएको हुन्छ फीको र सर्टेन उसको फाइनेन्सियल एक्सपेन्सेसको, के अरे लिभिङ एक्सपेन्सेसको कुरा गर्ने हो भने त्यो $1 लाख बराबर त उसले त त्यहीँ इन्कम गरेर त्यहाँ कभरअप भएको छ। नेपालबाट जाँदाखेरि उसले 20-25 लाख खर्च गरेर गएको हुन्छ, होइन, तर बाँकी 20-25 हजार डलर सोच्नुहोस्, होइन, र बाँकी अरू चाहिँ 70-75 हजार डलर उसले त्यहीँ इन्कम गरेर उसले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो एजुकेसन सिद्धाउँछ। त्यसले गर्दा त्यो अपर्च्युनिटी, त्यो होराइजनले उसलाई चाहिँ अलिकति ठुलो अपर्च्युनिटी क्रिएट गरे देखिन्छ। त्यसले गर्दा पनि विद्यार्थीहरूको इन्ट्रेस्ट चाहिँ फर्स्ट प्रायोरिटी एजुकेसन अनि प्लस चाहिँ उसलाई चाहिँ फाइनेन्सियल पनि त्यहीँ कभरअप हुने, मैले पढ्दै पनि कभरअप गर्न सक्छु भन्ने पर्सपेक्टिभबाट चाहिँ स्टुडेन्ट गएको देखिन्छ एउटा लेभल चाहिँ। अब अर्को नम्बर अफ पिपल चाहिँ होइन लङ टर्म अब एब्रोडमै सेटल हुने कन्सेप्टबाट जाने ट्रेन्डहरू पनि छ, जुन चाहिँ मास्टर डिग्री अथवा मास्टर डिग्री सिद्धाइसक्नुभएका डबल मास्टर डिग्रीहरू चाहिँ होइन फ्यामिली सहितहरू यहाँनिर चाहिँ एउटा लेभलमा जब गरेर बस्नुभएका पनि होइन मास्टर बाई रिसर्च पढ्ने अनि फ्यामिली सहित उतै सेटल हुने अपर्च्युनिटी पायो भने भनेर सोचेर जाने ट्रेन्डहरू पनि छ। त्यो कारणले गर्दा चाहिँ अब ओभरअल त्यही हो, स्टडी प्लस वर्क अनि प्लस सेटलमेन्टको भन्ने कन्सेप्टमा चाहिँ जाने ट्रेन्ड चाहिँ बढेको चाहिँ छ।
सो यसमै अब हायर एजुकेसन इन्स्टिट्युसन्स नेपालकोहरूले चाहिँ के गर्यो भने बढी रिटेन गर्न चाहिँ युथहरूलाई सक्छ नेपालमा?
हायर एजुकेसनले अब यस्तो छ, नेपालको हायर एजुकेसनले कहीँ न कहीँ जब अपर्च्युनिटी क्रिएट गर्नुपर्ने एकदमै आवश्यकता देखिया छ, होइन। जस्तो कि हामीले ब्याचलर डिग्री पढ्दै गरेको विद्यार्थीलाई पार्ट टाइम जबको अपर्च्युनिटीहरू क्रिएट गरिदिन सकियो भने भोलि बिहान चाहिँ उनीहरू यहीँ स्टडी गर्दै सेटल हुने। अहिले जस्तो आइटीहरूमा मैले कति IT कलेजहरू देख्छु, उनीहरूले ब्याचलर डिग्री पढाएका छन्, यहीँबाट चाहिँ बकाइदा इन्टरनेसनल आउटसोर्सिङबाट उनीहरूले राम्रो स्यालेरी पाएर चाहिँ बस्छ।
हो,
उनीहरूलाई त्यो इन्ट्रेस्टै छैन एब्रोड जाने, उनीहरूलाई जानु नै छैन।
जानु नै छैन,
उनीहरूले ब्याचलर डिग्री पनि गरिराख्नु भएको छ, यहाँनिर चाहिँ पार्ट टाइम पनि पैसा पनि कमाइराख्नु भएको छ, आफ्नो स्ट्यान्डर्ड लाइफ पनि जिइराख्नु भएको छ।
पैसा पनि कमाइरहेको छ।
किन भन्दा भने नि एउटा ब्याचलर डिग्री पढिराखेको अथवा मास्टर डिग्री पढिराखेको विद्यार्थीमा चाहिँ उसको चाहिँ इन्ट्रेस्ट अथवा उसको चाहिँ इच्छा होइन, जुन लेभल अपग्रेड हुँदै जान्छ नि त्यो लेभल चाहिँ यहाँनिर चाहिँ त्यो फेसिलिटी अथवा त्यो अपर्च्युनिटीहरू क्रिएट नभइरहेको हुन्छ होइन। जस्तो अब एउटा नर्सिङ पढेको विद्यार्थीले नर्सिङ पढेर सिद्धाउने बित्तिकै उसले 10-12 हजारको जागिरमा सुरु गर्ला, तर उसले 3-4 वर्ष पढेपछि त उसको एक्सपेक्टेसन पनि बढ्दै जान्छ नि त। अलि 25-30 हजार 50 हजार स्यालेरी पाउँला भन्ने एक्सपेक्टेसन बढ्दै गएको हुन्छ। त्यो एक्सपेक्टेसन उसको मिट हुँदैन भनेपछि अब उसले त त्यो 50 हजारको रेन्जको स्यालेरी पाउँदैन भने मैले त्यही चिज चाहिँ म दुबई गएर चाहिँ मैले चाहिँ 2 लाख रुपियाँ स्यालेरी पाइरहेको छु भने why not? अनि त्यो सोचले पनि विद्यार्थीहरूको चाहिँ चेन्जेस भइरहेको चाहिँ देखिन्छ। किन भन्दा अपग्रेडसँगै उसको त्यो चाहिँ फाइनेन्सियल स्ट्यान्डर्ड, उसको लिभिङ एक्सपेन्सेसहरू बढ्दै जाँदाखेरि उसको फाइनेन्सियल चाहिँ इन्कम पनि बढ्दै जाने वातावरण क्रिएट गर्नुपर्ने चाहिँ देखिन्छ लङ टर्ममा। तर अहिले बिगिनिङमा चाहिँ हाई स्कुलहरूले अथवा चाहिँ ब्याचलर डिग्री प्रोग्राम रन गर्नेहरूले चाहिँ स्टुडेन्टलाई पार्ट टाइम जबको अपर्च्युनिटी क्रिएट गर्नुतिर चाहिँ सोच्नु पऱ्यो होइन। त्यो सेक्टर अनुसारको अपर्च्युनिटी कसरी इन्हान्स गर्न सकिन्छ होइन, त्यो पार्टमा चाहिँ हाम्रो युनिभर्सिटी इन्भल्भमेन्ट हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा हाम्रो युनिभर्सिटीहरूको चाहिँ त्यो पार्टको रिसर्च नै छैन होइन। तपाईँको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट कहीँ पनि छैन युनिभर्सिटीमा। अनि त्यो भइसकेपछि त त्यो प्लेसमेन्टको अपर्च्युनिटी कसरी क्रिएट हुन्छ त नि? त्यो सब्जेक्टको रिसर्च एन्ड डेभलपमेन्ट टिमले चाहिँ यसको अपर्च्युनिटी कसरी क्रिएट गर्न सकिन्छ, इनबाउन्ड अथवा चाहिँ इनसाइड युनिभर्सिटी चाहिँ हामीले चाहिँ प्लेसमेन्ट होइन, हामीले सामान्य एउटा चाहिँ युनिभर्सिटीको चाहिँ आइटीको केही डेभलप गर्नु पऱ्यो भने आउटसोर्सिङ गर्नुपर्ने छ होइन। हामीले त्यो इन हाउसबाट हामी सल्भ गर्न सक्छौँ भन्ने कन्फिडेन्सै छैन कि। अनि हो त्यो कारणले त्यो त कसले गर्छ भन्दा रिसर्च टिमले गरेर अथवा रिसर्च सेन्टरबाट यो पोसिबल हुन सक्थ्यो होला। त्यो कारणले गर्दा हाम्रो चाहिँ रिसर्च सेन्टरहरू युनिभर्सिटीभित्र रिसर्च सेन्टरहरू डेभलप गर्नु पऱ्यो, सेक्टर सेक्टरको रिसर्च सेन्टरहरू डेभलप गर्नु पऱ्यो, प्रोफेसरहरूलाई फुल्ली त्यसमा इन्भल्भ गराउनु पऱ्यो र अनि त्यो प्रोफेसरहरूबाटको आउटकमबाट बल्ल हामीले प्लेसमेन्ट गर्न सक्छौँ, अरू अनगोइङ विद्यार्थीहरूलाई प्लेसमेन्ट गर्न सक्छौँ। त्यसले गर्दा इनसाइड इन्स्टिट्युटहरू चाहिँ हामीले वर्कआउट गर्नुपर्छ यो कुराहरूमा चाहिँ।
मैले देखेको चाहिँ दुई तिनवटा कुराहरू मिसिङ छ जस्तो लाग्छ अहिले स्टुडेन्ट्सहरूको जुन बदलिदो आवश्यकता र चाहनाहरूलाई हेर्ने हो भने एउटा भने ग्लोबल एक्सपोजरको कुरा हो कि होइन, सबैलाई चाहिँ नि एउटै ठाउँमा बसिराखेर ग्रोथ हुन्छ जस्तो लाग्दैन।
हजुर।
त्यही भएर हामीले चाहिँ नि हाम्रो एजुकेसनलाई नि ग्लोबल सिनमा लग्नै पर्छ क्या।
त्यो त लानुपर्छ हजुर। हो।
त्यो भने के हो भन्दाखेरि एउटा भने यो 2+2 भन्ने हुन्छ नि होइन, 2+2 अथवा जोइन्ट डिग्री, 2 वर्ष यहाँ पढ्यो, 2 वर्ष अर्को ठाउँ पढ्यो, अनि त्यसपछि फेरि यहीँ आएर बस्यो।
जोइन्ट डिग्रीहरू।
अर्को भनेको तपाईँको सेमेस्टर एक्सचेन्ज, इयर एक्सचेन्ज हुन्छ। एक वर्ष चाहिँ नि म विदेश पढेर आउँछु, त्यसपछि फेरि मेरै युनिभर्सिटीमा फर्केर गर्छु भन्ने होइन।
हो। हो।
तेस्रो भनेको चाहिँ नि हजुरको के लाग्छ भने जब जब छैन मार्केटमा भने हायर एजुकेसन संसारभरि हेर्नुभयो भने समाजको निड अनुसार युनिभर्सिटीले आफ्नो मिसनलाई चाहिँ रिडिफाइन गर्छन् होइन।
चेन्ज गर्नुपर्छ। हो हो।
आज नेपालमा जब छैन भने हाम्रो त जब छैन त्यही कारणले हाम्रो काम होइन भनेर हायरले बस्नु मिल्दैन भन्ने मेरो चाहिँ नि होइन।
एब्सोल्युटली हो।
त्यसो हो भने कसरी विद्यार्थीहरूलाई उद्यमशीलतामा चाहिँ नि बढी प्रमोट गर्ने, उद्यमशीलताको लागि सपोर्ट कसरी गर्ने, इन्सपायर कसरी गर्ने, इन्गेज कसरी गर्ने भन्नेतिर डोडाउनु पर्छ। सपोर्ट सिस्टम हाम्रो ओरिएन्टेसनै त्यता लग्नुपर्छ भन्ने। अघि एकदमै ब्रिलियन्ट पोइन्ट तपाईँले भन्नुभयो कि पार्ट टाइम जबको जब अपर्च्युनिटिजहरू पढ्दै पढ्दै कमाउँदै भनेर सरकारले भन्यो भने छ। सो पढ्दै उनीहरूले गर्ने, त्यो बिहानदेखि बेलुकासम्म पढाइ मात्र रहने होइन कि काम पनि गर्दै पढ्ने खालको वातावरण पनि बनाउन कोसिस गर्नुपर्छ होला।
हो।
अनि अर्को चाहिँ नि हजुरको धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ फ्लेक्सिबिलिटी चाहिएको छ कि बाहिरको युनिभर्सिटिजहरूमा एकदम धेरै फ्लेक्सिबिलिटी हुन्छ होइन। यहाँ चाहिँ फ्लेक्सिबिलिटी अति टाइट भयो कि धेरै चिज चाहिँ रेस्ट्रिक्टेड भयो। त्यो भने इक्जाम्पल चाहिँ के भने म एक वर्ष ड्रप गर्छु, एक वर्षपछि फेरि आएर म कन्टिन्यू गर्छु, एउटा फ्लेक्सिबिलिटी भने त्यो हुन्छ।
हो।
दोस्रो फ्लेक्सिबिलिटी भने चाहिँ नि कतिलाई चाहिँ नि अब जुम्लामा काम पायो तर पढ्नु चाहिँ यता भने, त्यस कारणले अहिले हुन त सुरु भएको छ यो के भन्छ तपाईँको अनलाइन यो भर्चुअल डिग्रिजहरू पनि त्यस्तो होइन।
अनलाइन।
यसरी त्यो फ्लेक्सिबिलिटी सब्जेक्ट चोइसमा पनि फ्लेक्सिबिलिटी क्या, एउटा कोर्स चाहिँ तपाईँलाई बिजनेस पढ्नु छ, अर्को कोर्स सोसियोलोजी, यसरी डिफ्रेन्ट कोर्सेस, एउटा कोर्स यो युनिभर्सिटीको, अर्को कोर्स अर्को युनिभर्सिटीको अथवा डिपार्टमेन्टको, एटलिस्ट स्कुलको होइन। त्यसरी त्यस्तो खालको फ्लेक्सिबिलिटीहरू पनि प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ। The last point that I would like to make is अहिले हब बनाउने कुरा त आउँदै नै छ होइन। सो ग्लोबली एकदमै टप क्लासका युनिभर्सिटिजहरूलाई नेपालमा कसरी अट्र्याक्ट गर्ने भन्नेतिर, जसरी तपाईँले कतारमा एजुकेसन सिटी भनेर बनाएको छ, दुबईको अघि इक्जाम्पल भन्नुभयो, अहिले इन्डियाले चाहिँ संसारका बेस्ट युनिभर्सिटीलाई अट्र्याक्ट गरिराख्नु भएको छ भने बेस्ट युनिभर्सिटिजहरू चाहिँ नि टप क्लासको युनिभर्सिटिजहरूलाई चाहिँ नेपालमा आऊ, काम गर, हाम्रो विद्यार्थीलाई स्कलरसिप देऊ, इन्टरनेसनल स्टुडेन्ट्स ल्याऊ, यो गर भनेर।
हो गरिरहेको
त्यो भएपछि चाहिँ दुई तिनवटा फाइदा हुने रहेछ कि एउटा चाहिँ तपाईँले नेपालमै बसेर नि ग्लोबल इन्भाइरोमेन्ट पायो नि त, किनभने डिफ्रेन्ट 10वटा 20वटा डिफ्रेन्ट कन्ट्रिजको स्टुडेन्टसँग पढ्नु पायो, डिफ्रेन्ट फ्याकल्टिजसँग डिफ्रेन्ट भने त उसको त माइन्ड सेट होइन यो इन्टर कल्चर
हो हो, एब्सोल्युटली हो नि। अब यसमा हामी अझ लेट हुँदै गइसकेका छौँ कि हजुरले।
हो। एक्ज्याक्टली
जस्तो इन्डियामा हजुरको अहिले लगभग राम्रो राम्रो युनिभर्सिटीहरू इन्डियामा आउनु लाग्छ।
एक्ज्याक्टली
अब इन्स्टिट्युसन डेभलप हुन त डिकेटले होइन क्या, सेन्चुरी लाग्ने चिज हो कि, हो कि होइन भन्नु न।
एक्ज्याक्टली
हामी यहाँ हाम्रा युनिभर्सिटीहरू केही डिकेट मात्र चलिरहेछन् नि त, हो कि होइन? अब यहाँनिर वर्ल्डमा सेन्चुरी पार गरेका कति युनिभर्सिटीहरू छन् होइन?
हो नि, 1000 वर्षको भइसक्यो होइन,
1000 वर्ष चाहिँ अक्सफोर्ड छ, 700-900 वर्ष क्याम्ब्रिज छ, हार्वर्ड 400-500 वर्ष पुरानो छ।
के रहेछ
तर अब उनीहरूलाई आकर्षण गर्नको लागि अब नेपालले त्यो ग्लोबल कम्पिटिसनको चाहिँ लेभलको चाहिँ एप्रोचमा जानु पऱ्यो कि उनीहरूलाई यहाँ अपर्च्युनिटी दिनु पऱ्यो, स्पेस दिनु पऱ्यो, ल यो गर्नु, ओपन अप गर्नै पर्ने छ कि। बरु हामीले चाहिँ नेपालमा अहिले जस्तो मैले त्यही दुबईकै उदाहरण दिएँ, सुरुमा एभ्री युनिभर्सिटीलाई ओपन अप गर्यो, अब बिस्तारै उनीहरूले फेरि टाइट गर्दै गयो।
टाइट गरिदियो।
अब हामीलाई चाहिँ टप 500 मात्रको युनिभर्सिटी चाहिँ आउनु खोला है आएर भनेर फेरि त्यो चेन्ज गर्दै गयो।
एक्ज्याक्टली
अनि यो चिज त अब हामीले हाम्रो देशमा विदेशी डिग्रीहरू ल टप 500का युनिभर्सिटीलाई चाहिँ हामी चाहिँ स्पेस दिन्छौँ, अब खोला होइन, अनि लिजमा ल्याऊ, ल यो स्पेस 100 इयर्सको लागि तिमीहरूको लागि फ्रीमा भनेपछि हेर्नु न त्यसले कति धेरै हामीलाई not only एजुकेसनमा मात्र होइन कि टुरिज्ममा सपोर्ट गर्छ।
ऊ गर्दै भइगयो नि, 100 वर्षको लागि लिजमा ल्याऊ, ट्याक्स पनि अहिले बरु धेरै तिर्नु पर्दैन,
आज हेर्नु अस्ट्रेलियामा नेपाली 14 नम्बरमा टुरिस्ट भिजिटमा जाने ट्रेन्ड छ भने अस्ट्रेलियामा नेपाली, हामी 14औँ नम्बरमा टुरिस्ट जाने डेस्टिनेसन पर्ने लेभलको छौँ र भन्नु त
धेरै कुरा हो। एक्ज्याक्टली हो नि, बिचरा यति होइन, इन्कमको हिसाबले हेऱ्यो भने त होइन, त्यही त।
इन्कमको हिसाबले हेर्नु त हामी कुन लेभलमा छौँ भनेपछि त्यो इन्भाइरोमेन्ट त यहाँनिर ट्रान्सपोर्टमा, हाउसिङमा होइन, तपाईँको चाहिँ के अरे एजुकेसनमा, हरेक चिजमा त्यसले चाहिँ सपोर्ट गर्छ।
एक्ज्याक्टली
भोलि बिहान त्यो लेभल अफ थिङ्किङ भएको चाहिँ मेन पावरलाई फेरि हामीले पनि जब लगाउन पाइन्थ्यो होला होइन।
एक्ज्याक्टली
हामी अहिले चाहिँ 300-400 अगाडि चाहिँ बिजनेस गरेकाहरूसित चाहिँ हामी बल्ल 15-20 वर्ष भयो व्यवसाय सुरु गरेकाहरू कम्पिट गरिरहेछौँ।
एक्ज्याक्ट तपाईँले अघि समय घर्की भन्नुभएको थियो, एकदमै ट्रु, किनभने 2-3 वर्ष अगाडिसम्म पनि इन्डियामा चाहिँ नि यो ओपन गरेको थिएन।
थिएन।
सायद यही NEP national education policy 2020 पछि नै गरेको जस्तो लाग्छ होइन। सो त्यो बेलासम्म चाहिँ नि नेपालले चाहिँ लिबरलाइज गरेको भए एटलिस्ट प्रोएक्टिभली आयो भने दिउँला होइन क्या, प्रोएक्टिभली गभर्मेन्टले नै गभर्मेन्ट टु गभर्मेन्टलाई चाहिँ यति सपोर्ट गरिदेऊ न यार, यस्तो यस्तो छ, हामी बरु यो अफर गर्छौँ, यत्रो रिजनल स्टुडेन्ट्सहरू आउने चान्स छ होइन, हामी कहाँ यस्तो सुन्दर पहाड छ, पहाडमा हामी दिउँला होइन, सुरुमा ट्याक्स पनि तिर्नु पर्दैन, के भन्छ म मिनिमम इन्फ्रास्ट्रक्चर पनि त्यो बनाइदिन्छु होइन भनेर युटिलिटी एन्ड अल सडकहरू भनेको भए हुन्थ्यो कि।
हो हो एप्रोच गर्न लान सकेको हो नि। हो एब्सोल्युटली। हो
अब थाहा त छैन, यो हाइपोथेटिकल हो होइन, तर सम्भव छ जस्तो चाहिँ नि लागेको हो।
सम्भव छ। अब मैले अघि भने नि, अस्ट्रेलियामा हामी यो नम्बरमा स्टुडेन्ट गइराख्दाखेरि अस्ट्रेलियन गभर्मेन्टसित हामीले government to government G to G यो डिमान्ड गर्ने कि नगर्ने होइन।
एक्ज्याक्टली
ल हामी कुनै चाहिँ एउटा चाहिँ त्यहाँको नेसनल युनिभर्सिटीलाई स्पेस दिँदैछौँ, तर त्यसको लागि इन्भेस्टमेन्ट चाहिँ तिमीहरूले गर्ने भनेर भन्न सक्ने त वातावरण क्रिएट गर्नु पऱ्यो नि।
हो, बरु त्यो अस्ट्रेलियन लिडरसिप अवार्ड्स दिनु पर्दैन, वहीँ नेपालमा पढाइदेऊ होइन,
पर्दैन हामीलाई, बरु हामी नेपालमै पढाउँछौँ, तिनीहरूलाई त्यही युनिभर्सिटीमा पढाउँछौँ होइन, तर त्यहाँ इन्भेस्ट गर्दै भन्ने किसिमको वातावरण क्रिएट गर्नु आवश्यक छ।
पढाउँछौँ। एक्ज्याक्टली। सो now अब चाहिँ नि साँच्चीकै destination Nepal, can Nepal become an education hub?
म त साउथ एसियामा one of the best destination बन्छ जस्तो लाग्छ।
किन?
इन्भाइरोमेन्टले, नेप्लिज बिहेभियर, यस्तो फ्रेन्डली हामी पपुलेसन छौँ हजुरको त्यहीँ दिल्लीमा गयो भने इरिटेट लाग्छ त्यहाँको त्यो इन्भाइरोमेन्ट, त्यहाँको मान्छेहरूसित बोल्दाखेरि। अनि यहाँ आउँदा जति पनि मैले चाहिँ टुरिस्टहरू देख्छु, यस्तो फ्रेन्डली बिहेभियर नेपालीको भनेर उनीहरूले एप्रिसिएट गरिरहेको हुन्छ। त्यो चिजलाई हामीले क्यास गर्ने बेला आएको छ मलाई लाग्छ।
राइट,
र अर्को कुरा हामीसित चाहिँ एक त हाम्रो एउटा मेडिकल एजुकेसन अलरेडी एउटा लेभलमा छ होइन, यसलाई हामीले अझ एक्सपोजर गर्न सकिरहेको छैनौँ अथवा हाम्रो सिस्टमले नै त्यसलाई चाहिँ रोकिरहेको छ होइन। हामी ओपन अप हुनैपर्छ। आज चाइनाले आऊ पढ जाऊ आफ्नो कन्ट्री भनेको छ, जति पनि पढाइरहेछ।
त्यही
बङ्गलादेशले त्यही गरिदिरहेछ। आखिर के फरक परेको छ र बङ्गलादेशलाई? जति पनि डक्टर उत्पादन गरेर, नेपाली डक्टर उत्पादन गरेर बङ्गलादेशलाई के फरक परेर? उसले पैसा मात्र त पाइरहेछ त होइन। डक्टरहरू राखेर यहीँ आएर जब गर्नुभएको छ, यही देशमा आएर चाहिँ
केले रोकिरहेछ त हामीलाई चाहिँ त्यो गर्नलाई?
हामी कहीँ न कहीँ हामी डराइरहेछौँ कि होइन, यही चिज मात्र धेरै भयो भने यहीँ केही हुने हो कि।
कन्फिडेन्सै भएन।
एउटा चाहिँ केन्याको कोही काले आयो भने त्यसले आएर इलिगल एक्टिभिटिज गर्दै लागि त्यो हामी त्यो माइन्डसेटमा छौँ कि। कङ्गोको मान्छे आउँछ भने पनि हामीले चाहिँ एज ए स्टुडेन्ट आउँछ भने पनि welcome गर्ने वातावरण क्रिएट गर्नु पऱ्यो कि। त्यसको अरू चिज त हामी ऊ राइट पर्सन हो कि होइन भन्ने कुरो त हाम्रो कम्प्लाइन्स बनाउनु पऱ्यो नि
त्यही त,
होइन। त्यो कारणले गर्दा
भिजा दिने बेलामा छँदैछ नि होइन?
त्यही त भन्दैछु, त्यो कम्प्लाइन्सले भिजा दिने बेला त्यसले हेरिहाल्छ नि, गभर्न गरिहाल्छ नि। त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदमै न्यारो माइन्डसेटमा अझै पनि बसिरहेछौँ गभर्मेन्ट निकायबाट जस्तो लाग्छ। हामीसित forestry, agriculture, mountain education, Buddhism education होइन, इभन संस्कृति पढ्ने आउनुबाट वातावरण क्रिएट गर्न सकिन्छ। हामी आयुर्वेदिक शिक्षाको प्लानिङ गर्न सकिन्छ होइन। Master in Ayurvedic research program राखिदिउँ न,
हो
आउँछन् 2 वर्षको 3 वर्षको चाहिँ मास्टर डिग्री रिसर्च राखिदिउँ होइन। महिनामा एक दिन कलेज, महिनामा एक दिन आएर लेक्चर क्लास लिन्छन्, बाँकी रिसर्च गर भनेर छोडिदिउँ।
हो
केही न केही नयाँ कुरा त त्यो त फेरि हाम्रै लागि हो, बेनिफिट हो नि त।
हो,
त्यो युनिभर्सिटीकै भोलि बिहान प्रपर्टी हो नि त, उसले गरेको रिसर्च त उसले लिएर जाने त होइन, उसले नलेज लिएर जाला, तर रिसर्च गरेको चिज त त्यो त हामीसित पनि रहन्छ नि त।
त्यही त, एक्ज्याक्टली,
अनि त्यसले गर्दा चाहिँ हामीसित त्यो अघि हजुरले भन्नुभयो नि ड्युल डिग्री 2+2 हामी जोड्नै पर्छ। हेर्नु, त्यसरी नजोडेसम्म हेर्नु, साउथ कोरियाले यति लेट उनीहरूले विकास गरे देश हो नि त होइन, तर त्यहाँको युनिभर्सिटी आजको कुनै XYZ त्यहाँको नेसनल युनिभर्सिटी हेर्नुभयो भने 100 अफ युनिभर्सिटी कलेजसित इन्टरनेसनल उनीहरूको चाहिँ सिस्टर रिलेसन मेन्टेन गरेको छ होइन।
हो नि, एकदम एब्सोल्युटली, एब्सोल्युटली,
उनीहरूले चाहिँ मास्टर डिग्रीका रिसर्चहरूलाई चाहिँ फलानु युनिभर्सिटीमा ल तिमीहरू त्यहाँ रिसर्चको एउटा चाहिँ सेसन छ भनेर 2 विक्सको ट्रेनिङ दिन पठाइराखेको हुन्छ युएसतिर होइन। हामीले चाहिँ त्यो इन्भाइरोमेन्ट किन क्रिएट नगर्ने? मास्टर इन एग्रो बिजनेसमा हामीले चाहिँ MBA बनाऊँ न कोर्स, यहाँनिर एक वर्ष पढ्छ, एक वर्ष चाहिँ अस्ट्रेलियाको कुनै युनिभर्सिटीमा एग्रो बिजनेस कोर्स पढेकोसित टाइअप गरेर 1 इयर्स त्यहाँ पढ्न जाने बनाइदिउँ, अथवा त्यहीँको विद्यार्थी आओस् नेपाल पढ्छ एक वर्ष, एक वर्ष फेरि त्यहीँ गएर उसले डिग्री लिन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकदम अब कम्फोर्टेबल जोनतिर लिएर जानुपर्छ हाम्रो एजुकेसन चाहिँ भन्ने जस्तो लाग्छ कि। जस्तो कि 4 इयर्स ब्याचलर भनेर हामी रिजेक्ट हुनु त्यो आवश्यकै छैन। हामीले सर्ट कोर्सेसहरू डेभलप गर्ने, पोस्ट ग्रेजुएट प्रोग्रामहरू, मास्टर इन डिफ्रेन्ट चोइसेसहरू चाहियो।
डिफ्रेन्ट चोइसेस चाहियो।
यहाँ आएर चाहिँ माउन्टेन एजुकेसनमा 4 वर्ष को पढेर बस्छ भन्नु त, कोही विदेशी आएर एक वर्षको डिग्री दिइदिउँ न उसलाई होइन। आजको डेटमा अस्ट्रेलियाका चाहिँ अस्ट्रेलियनहरूले 70% अस्ट्रेलियनले चाहिँ डिप्लोमा मात्र एजुकेसन हुन्छ,
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो त म पनि अग्री गर्छु।
जम्मा 30%ले मात्र उसले ब्याचलर डिग्री र मास्टर डिग्री गर्छ।
त्यसपछि काम गर्दै अनि माइक्रो क्रिडेन्सियल्सहरू लिँदै अन the जब ट्रेनिङहरू लिँदै ग्रो गर्ने रहेछ।
त्यो लिँदै कि निड अनुसार उसले मास्टर डिग्री गर्ला, ब्याचलर डिग्री गर्ला, अदरवाइज उसित त्यो डिप्लोमाको कोर्स मात्र उसले चाहिँ डिग्री हुन्छ, उसित सर्टिफिकेट चाहिँ त्यो आधारबाट ऊ प्लेसमेन्ट लाग्छ। अनि भोलि बिहान उसले चाहिँ त्यो जब अनुसार चाहिँ उसलाई के चाहिँ सर्ट कोर्सहरू चाहिन्छ त्यो कोर्सहरू लिइराखेको हुन्छ।
एक्ज्याक्टली,
तर आज हाम्रो डिप्लोमाको कोर्सको हालत के छ भन्नु त, यहाँ सिटिभिटीको अवस्था के छ?
त्यही त,
हामी हाई स्कुल एजुकेसनलाई चाहिँ +2 सर हाई स्कुल एजुकेसन लिएर गयौँ, हामी सिटिभिटीलाई चाहिँ त्यहीँ छोडिरहेछौँ कि। अनि त्यो 3 वर्ष डिप्लोमा पढेर फेरि equivalent to +2 high school level बनाइरहेछौँ कि ल हेर्नु। अनि को गएर त्यहाँ पढ्छ अहिलेको युथमा?
Exactly.
त्यही माथि अघि भन्यो नि, एक महिनामा उसलाई चाहिँ आउटकम चाहिरहेछ अहिलेको युथलाई, होइन?
हो नि। Exactly.
भनेपछि हामीले यो सबै चिजलाई कहीँ न कहीँ चेन्ज गर्दै लिएर जानुपर्छ कि हामी हाम्रो स्किल के अरे स्किल ओरिएन्टेड एजुकेसन भएन भन्छौँ हामी, होइन?
Right.
प्लेसमेन्ट भएन, हाम्रो मास्टर डिग्री पढेको विद्यार्थीसित पनि स्किल छैन भनिरहेछौँ भने चाहिँ हामी स्किल ओरिएन्टेड एजुकेसनलाई चाहिँ कहाँ छोडिरहेछौँ त नि?
Right.
त्यसलाई पनि अब पिक गर्नुपर्ने अवस्था देखिएको छ मेरो विचारमा। त्यसले गर्दा चाहिँ नेपालमा शैक्षिक हब बनाउनु सम्भव छ। अहिले पनि भने यति ठुलो हामीले यसमा चाहिँ साउथ एसियाको one of the best destination बन्छ। आज थाइल्यान्डका स्टुडेन्टहरूलाई हामीले नेपालमा ल्याएर पढाउन सक्छौँ, बङ्गलादेशकालाई लिएर आउन सक्छौँ, म्यानमारकालाई लिएर आउन सक्छौँ, इन्डोनेसियाकालाई लिएर आउन सक्छौँ, इन्डिया, श्रीलङ्का, कुन देशको विद्यार्थीले चाहिँ तपाईँ चाहनुहुन्छ त्यो देशको विद्यार्थी लिएर आउन सक्छौँ। त्यसबाट हामीले चाहिँ उनीहरूलाई त निडै छ एजुकेसन, अझ हामी युरोपियन विद्यार्थीहरूलाई टार्गेट गरेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ घुलमिल गर्नको लागि उनीहरूलाई स्टडी प्लस भिजिटको चाहिँ अप्सनहरू दिएर, Short term कोर्सेसहरू दिएर, होइन?
Right. Short term.
हामी भोलिन्टियर त आइरहेछौँ तर एजुकेसन सहितको सर्ट टर्म कोर्सेसहरू दिउँ न, होइन? त्यो वेले हामीले सोचियो भने चाहिँ नेपाललाई शैक्षिक हब बनाउन सक्ने अवस्था छ र एकदमै छिटो इकोनोमिक रूपबाट पनि हामी ग्रोथ गराउन सक्छौँ। जस्तो अघि मैले भने नि, अहिले अर्थमन्त्रीको उद्देश्य नै 100 बिलियनको डलरको चाहिँ इकोनोमी बनाउनु भने $1 बिलियन चाहिँ यो क्षेत्रले चाहिँ कन्ट्रिब्युसन गर्छ, बाँकी 79 अन्त खोज्नुहोस्, होइन?
बाँकी 79 अन्त्यबाट
$1 बिलियन चाहिँ एकदम क्विकली फेरि तपाईँको $1 बिलियन इकोनोमी बनाउन अरू के अरे यो उद्योगतिर कल कारखानातिर इन्भेस्ट कति गर्नुपर्छ भन्छ त, तर यो सेक्टरमा त्यो आवश्यक छैन, पोलिसीमा मात्र खेल्ने हुन्छ।
सही हो। एक्ज्याक्टली, यहाँ धेरै एब्सोल्युटली। हामीले अब अलमोस्ट टुवर्ड्स the and धेरै एस्पेक्ट्सहरूलाई कभर गऱ्यौँ, होइन? अब मैले छुट्याएको तर तपाईँलाई भन्नै मन लागेको कुराहरू केही छ?
अब एज अ कन्सल्ट्यान्ट मैले अघि पनि भने, हामी देशबाट विदेश विद्यार्थी जाने मात्र होइन, विदेशबाट देशमा लिएर आउन सक्ने पनि क्यापासिटी राख्छौँ, होइन? यहाँको पोलिसीहरू चेन्जेस गर्न सकियो भने हामी विदेशबाट नेपालमा लिएर आउन पनि यो ट्रेन्ड त यो त नलेज इकोनोमिक ग्रोथको त हो, होइन? आज हाम्रा विद्यार्थीहरू विदेशमा गएर जुन किसिमको डायस्पोराहरू बनिरहेछ, जुन किसिमको चाहिँ तपाईँको चाहिँ डायस्पोराले नेपालमा आएर केही गर्छु भनिरहेछ, आखिरी ती सबै हाम्रा स्टुडेन्टै थिए, होइन? आज हामी चाहिँ विदेश जाने विद्यार्थीलाई चाहिँ ए पैसा पनि लिएर गयो, आफू पनि गयो भनेर चाहिँ हामी गाली गरिरहेछौँ भने त्यही डायस्पोराको चाहिँ नेपालमा इन्भेस्ट गर्न आउन भनेर हामी रेड कार्पेट बिछाउन कोसिस गरिरहेछौँ, होइन? त्यो कारणले गर्दा चाहिँ रेस्पेक्ट साथ एब्रोड जानेहरूले लाई गभर्मेन्टले रोक्नुपर्ने मैले चाहिँ देख्दिनँ। बरु कहीँनिर केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ रेक्टिफाई गरेर क्ल्यारिटी क्रिएट गर्ने, ट्रेन गर्ने, त्यो मेन पावरलाई नै ट्रेन गर्ने, भोलि बिहान कन्सल्टेन्टहरू त्यो लेभलमा अपग्रेड छैनन् भने ट्रेन गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने गभर्मेन्टले त्यो पोलिसी लिएर आउनुपर्छ। र विदेश जानेले ह्याप्पीली जाने वातावरण क्रिएट गरौँ ताकि भोलि बिहान ऊ ह्याप्पीली फर्केर आउन सक्ने चाहिँ उसलाई पनि फिल आओस्, होइन? आज चाहिँ हामी जहाँ चाहिँ त्यही विभिन्न किसिमका चाहिँ अब्सट्याकलहरू क्रिएट गरेर पठाइरहेको हुन्छौँ, पुगेपछि अझ त्यो फर्केर नि देश जान भन्ने वातावरण क्रिएट नगरौँ, होइन?
राइट।
त्यसले गर्दा चाहिँ भोलि बिहान देशमा आउने वातावरणको लागि देशले इन्भाइरोमेन्ट क्रिएट गर्यो भने आज मैले हेर्छु अस्ट्रेलिया, क्यानाडा, युके, युएसए जो नेपाली त्यहाँ सेटल भएको छ, आज उनीहरूको इन्भेस्टमेन्ट दुबईतिर गइरहेछ। हामीले कहिले कहिले सुन्छौँ नि दुबईमा नेपालीहरूले यतिले घर किने, धेरै जसो इन्भेस्टमेन्ट चाहिँ मैले चाहिँ त्यो पार्टबाट नेपालबाट पैसा गएको त देख्दिनँ, अथवा त्यो पोलिसी पनि छैन छन् त, अब केही माध्यमबाट जान्छ होला, तर रियलमा चाहिँ दुबईतिर इन्भेस्टमेन्ट चाहिँ अहिले चाहिँ अस्ट्रेलियामा पिआर अथवा त्यहाँको citizen भएर बसेकाहरू चाहिँ अस्ट्रेलियामा इन्भेस्टमेन्ट के अरे दुबईमा आएर चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ।
NR ए
त्यो चिज चाहिँ हामीले नेपालमा गराउन किन नसकेका त नि? त्यो त हामीले कन्फिडेन्स दिन नसकेका हो नि त। कमसेकम बाबुबाजेको घर त यहाँ हो नि त, जस्तो सुकै परिस्थितिमा पनि उसले त यहाँ ल्याएकोमा त प्राउड फिल गर्थ्यो होला नि त, होइन?
एक्ज्याक्टली।
त्यो कारणले गर्दा चाहिँ त्यो हामी अलिकति उदारवाद नीतिको पोलिसीमा जानै पर्छ, होइन? हामी सुशासन सुशासन त भनेका छौँ, तर सुशासनसँगै अर्थनीतिलाई पनि स्ट्रङ क्रिएट गर्नै पर्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्यो भने देशमा अपर्च्युनिटी छ र ग्रोथ पनि हामी एकदम क्विकली ग्रोथ गर्न सक्ने अवस्थामा छौँ। त्यसले गर्दा चाहिँ कन्सल्ट्यान्टले त्यो क्यापासिटी राख्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ गराउनको लागि अब देशलाई, गभर्मेन्टलाई चाहिँ यो चाहिँ अनुरोध नै हो।
Last question, concluding question, personal.
हजुर
तपाईँको बच्चा छ, अब हाई स्कुल पास गर्यो, अब उसलाई पनि दोधार छ, यहाँ पढ्ने कि बाहिर पढ्ने।
हजुर।
के सर्कमस्टान्सेस चाहिँ नेपालमा भइदियो भने तपाईँ आफ्नो बच्चालाई तपाईँको तर्फबाट उसको चोइसको छ कन्फिडेन्टली नेपालमा पढाउन सक्नुहुन्छ?
अब यस्तो छ, अब त्यसको लागि चाहिँ एक त इन्भाइरोमेन्टलाई अलिकति ओपन अप गर्नै पर्ने छ होइन। हाम्रो एजुकेसन सिस्टमले अब मेरो बच्चालाई यहाँ पढाउनको लागि एक त माइन्डसेटै, अब मैले भने नि स्कुलबाट माइन्डसेट क्लियर गर्नै पर्छ। त्यो भोलि बिहान मैले रोक्न खोजेर पनि रोक्दिनँ। एकजना प्रिन्सिपल हुनुहुन्थ्यो होइन, उहाँले युएसबाट पिएचडी गरेर आउनुभयो, वान अफ the स्कुलको राम्रो स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो। अनि उहाँसित मेरो as a personal close relation थियो। अनि एकचोटि आउनु न कफी खाउँ भनेर बोलाउनु भयो, म यत्तिकै गएँ। अनि गएर भने एन्ड्रु सर एउटा सपोर्ट गर्नु पऱ्यो, किन के भयो भने नानीलाई मैले यहाँ पढाउन खोजेको, यहीँ ब्याचलर डिग्री जोइन गरेर भनेको, तर उसले कुनै पनि हाल्दा यहाँ नबस्ने भन्ने वातावरण के अरे कुरा गरे, त्यसले गर्दा कहाँ कहाँ गएर के के बुझाएर रहेछ, त्यसले गर्दा म कन्फिडेन्स भइनँ त्यो कुरामा, तपाईँले चाहिँ गाइडेन्स गरिदिनु पऱ्यो उसलाई डाइरेक्ट।
रोकाइदिनु पऱ्यो,
अनि मैले राखेर चाहिँ उसलाई भने तिमी किन जान खोजेको त होइन, यहाँ बसेर चाहिँ बाबा त्यहीँ एब्रोडमै बसेर पिएचडी गरेर आउनु भएको छ, सबै कुरा थाहा छ भने। अनि उसको चाहिँ उसको कुरै के भने उहाँले त्यहाँ पढेर नआउनु भएको भए आज यो अपर्च्युनिटी पाउने अवस्थै छैन यहाँ। कमसेकम म गएर ब्याचलर डिग्री पढेँ, बरु मास्टर आएर म यहाँ एमबिए गर्छु, त्यो भने मैले त्यहाँको एक्सपोजर र त्यो अनुसार त म यहाँनिर चाहिँ म त्यो पोजिसनमा त म त अपर्च्युनिटी पाउँछु नि त्यो नलेज सहितको। तर यहाँनिरको नलेज र यहाँनिरको एजुकेसनलाई त्यो अपर्च्युनिटी ग्र्याब गर्ने अप्सनै छैन यहाँ। त्यसले गर्दा चाहिँ म ब्याचलर डिग्री पढेर बरु मास्टर डिग्री नेपाल आएर गर्छु बरु, तर चाहिँ राम्रो ठाउँमा चाहिँ जब गर्दै भनेर चाहिँ उदाहरण। त्यसले गर्दा चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु चाहिँ आवश्यक छ। अब त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न चाहिँ हामीले चाहिँ एजुकेसनदेखि लिएर अपर्च्युनिटी इन्हान्स गर्नेदेखि लिएर होइन, अब बिजनेस सेक्टरमा भोलि बिहान अब अहिले मेरो सेक्टरमा हेर्नु, मेरो बच्चालाई मैले मेरो सेक्टरमा चाहिँ इन्भल्भ हौ भन्दाखेरि पनि म डाउट हुनुपर्ने अवस्था छ। किन भन्दा गभर्मेन्टको पोलिसीले कहाँनिर के कुरालाई चाहिँ रेस्ट्रिक्सन गराउँछ अथवा त्यसलाई चाहिँ नेगेटिभ वेले चाहिँ कसरी चाहिँ एउटै बास्केटमा राखेर चाहिँ उसले चाहिँ डिसिजन गरिदिन्छ भन्ने कुरामा चाहिँ एउटा सिचुएसन क्रिएट भइरहेछ।
सर्टेन्टी छैन।
त्यसले गर्दा हामीले चाहिँ ओभरअल इन्भाइरोमेन्ट नै बेटर बनाउनु आवश्यक छ कि आजको व्यवसायी हेर्नु, ऊ अस्ति केही समय कन्सल्टेन्सीहरूमा चाहिँ पुलिसहरूले के के गर्यो भनेर भन्यो, त्यसले के भयो राम्रो गर्नेहरू पनि चाहिँ हतोत्साहित हुनुपर्ने अवस्था भयो कि। किन भन्दा कन्सल्टेन्सी त कन्सल्टेन्सी, लोकल मार्केटमा ब्रान्ड त के भयो, कन्सल्टेन्सीले यसो गर्यो भन्ने कुरा गयो नि त। त्यो भएर एउटै बकेटमा राखेर चाहिँ हामीले चाहिँ इभ्यालुएसन गरिदिइराखेका छौँ। त्यो कारणले गर्दा यस्ता चिजहरूको लागि हामीले चाहिँ केही न केही अलग वेको चाहिँ निगरानी गर्ने वातावरण क्रिएट गर्नु पर्यो। त्यसको लागि चाहिँ सबै कुरामा पुलिस नै इन्भल्भमेन्ट गराउनुपर्छ भन्ने छैन होइन। त्यो कारणले गर्दा अरू निकायहरू क्रिएट गरेर त्यसलाई चाहिँ अब्जर्भेसन, त्यसको रेगुलेटरी बडीहरू बनाएर हरेक सेक्टरको चाहिँ त्यो गर्न सकियो भने त्यसले चाहिँ बल्ल बिजनेसम्यानहरूमा चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ। नेपालमै इन्भेस्ट गर्ने बच्चाहरू पनि नेपालमै बस्ने वातावरण क्रिएट हुँदै जाने त हो भने त्यहीलाई टेकओभर गर्दै लिएर जान्छन्। त्यो कारणले गर्दा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गराउनु चाहिँ आवश्यक छ। त्यसले गर्दा मेरै बच्चा बस्नको लागि चाहिँ मेरो फिल्डमा चाहिँ करियर छ है भन्ने कुरा चाहिँ त्यो गभर्मेन्टले पनि फिल गराइदिनुपर्छ। ए आज कन्सल्ट्यान्ट भनेर चाहिँ चिनिँदाखेरि जुन मैले प्राउड फिल गर्छु त्यो मेरो बच्चाले पनि प्राउड फिल गर्नको लागि चाहिँ त्यो इन्भाइरोमेन्टले चाहिँ सपोर्ट गरिदिनुपर्छ।
हस्, thank you so much हजुरको टाइमको लागि र यो
हस्, thank you so much, धन्यवाद। हजुर, धन्यवाद।